नमस्कार, समय भित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग गणेशदेव पाण्डे हुनुहुन्छ। गणेशजी मूलत उहाँ सिनेमाको डाइरेक्टर हुनुहुन्छ। केही नेपाली सिनेमाहरू उहाँले निर्देशन गर्नुभएको छ। आफूले लेख्नु पनि हुन्छ, लेखक पनि हुनुहुन्छ, सिनेमाको लेखक। कथाहरू एकदम राम्रो कथा बुन्नुहुन्छ। उहाँको एउटा यो प्रोफेसनल ब्याकग्राउन्ड नेपाली सिने क्षेत्रसँग सम्बन्धित छ। साथै उहाँले चाहिँ नि अहिले चियावाला जुन काठमाडौँमा असाध्यै चलेको ब्रान्ड हो, हामी पनि खान गइरहेको हुन्छौँ। चियावाला जहाँ चाहिँ नि विभिन्न क्षेत्रको व्यक्तित्वहरूलाई हामी एकै ठाउँमा भेट्न सक्छौँ। उहाँको काठमाडौँमा त्यस्तो धेरैवटा काठमाडौँमा बाहिर पनि आउटलेटहरू छ, 6-7वटा आउटलेटहरू उहाँले सञ्चालन गर्नुहुन्छ। र त्यो एउटा सफल व्यवसाय, चिया बेचेर चियाको व्यवसाय गरेर पनि आफूलाई एकदमै जमाउन सकिन्छ, नाम कमाउन सकिन्छ भन्ने कुराको उदाहरणीय व्यक्तित्व पनि हुनुहुन्छ। यसरी हेर्दाखेरि उहाँ एउटा व्यवसायी र उहाँसँग चाहिँ नि धेरै कुरामा हामी फोकस हुन सक्छौँ, केन्द्रित हुन सक्छौँ। र आज चाहिँ नि हामीले अलिअलि व्यवसायको कुरा, अलिअलि सिनेमाको कुरा, अलिअलि सरसङ्गतको कुरा, अलिअलि पुरुषको कुरा, किनभने हामी इन्फर्मल रूपमा भेट्दाखेरि प्रायः महिलाहरू के चाहन्छन्, पुरुषहरू के चाहन्छन् भनेर यस्तो यस्तो कुराहरू पनि छलफल गरेर हुन्छौँ। आज चाहिँ हामी यही विविध विषयमा कुराकानी गर्नेछौँ। धेरै धेरै स्वागत छ गणेशजी।
धन्यवाद।
हामी है
साह्रै मिठो बोल्नुभयो त।
कहिलेदेखि, अस्ति नैदेखि हामी एकपल्ट कुरा गरौँ कुरा गरौँ, किनभने त्यो चियावालामा जाँदाखेरि होइन, अब यो थापाथलीको चियावालामा हामी यत्तिकै गइरहेको हुन्छौँ नि, अफिसबाट नजिक पनि छ, अनि जहिले पनि मान्छेहरूसँग घेरिएर बस्ने होइन, सधैँभरि उत्तिकै सबलाई त्यो एउटा चार्मिङ पर्सनालिटी के यहाँको टक्क होइन, अनि सबसँग हात मिलाउँदै के छ कसो छ त्यो सबै कुराहरू गरिरहनु भएको हुन्छ।
धेरै भयो।
अनि सबैभन्दा ठुलो कुरा त अब चियावाला नै भनौँ न, अब इस्टाब्लिसमेन्ट त धेरै अगाडिको देखिन्छ होइन, ताकि यहाँ त पछि नै भयो। त्यो कुरा बुझ्दै जाँदाखेरि चाहिँ अलिकति यसको स्टोरी चाहिँ अलिकति इन्ट्रेस्टिङ नै लाग्यो। अलिकति यहाँले चाहिँ सिनेमा क्षेत्रमा लामो समयसम्म काम गरेर अनि त्यसपछि त्यसमा आफूले डुबेर होइन, सबै कुराहरू आफ्नो प्रोपर्टी डुबाएर अनि त्यस पछाडि चियावालाको सुरुवात गरेको, यो चाहिँ एकैछिनपछि कुराकानी गर्छु। मैले यहाँले जहिले पनि यो चस्मा लगाएको चाहिँ देखिरहेको हुन्छु कि होइन, हामीले प्रायः सधैँ अब त्यहाँ त आउटडोर भयो, यहाँ त इन्डोर पनि छ होइन, चस्मा कहिले खोल्नु न?
चस्मा खोल्छु म। चस्मा चाहिँ मलाई अब यस्तो बानी परिसक्यो कि म घरबाट बाहिर निक्लिँदाखेरि घाममा या अलिकति लाइट भएको ठाउँमा पनि चस्मा लाएन भने कस्तो अनइजी फिल हुन्छ। मैले चाहिँ खास मेरो हजुरबुवा चाहिँ, म 13 वर्षको थिएँ, हजुरबुवा चाहिँ राप्रपाबाट चुनाव लड्नु भएको थियो।
ए गुल्मीको है यहाँहरू?
होइन, हामी बुटोलबाट है, बुटोलबाटै।
बुटोलको, हजुर।
हामी त गुल्मी र स्याङ्जाको सङ्गम भनौँ न, रिडी पारीबाट बिलङ गर्छौँ, स्याङ्जा जिल्लामा पर्छ हाम्रो।
ए हजुर हजुर।
तर हामी बुटोलमै हजुरबुवाहरू बुटोल झर्नुभयो। अनि हजुरबुवाको प्रचार प्रसार गर्न हिँड्दा चाहिँ म 13 वर्षको उमेरको ठिटो के अरे किड होइन।
ठिटो नै भनौँ, किशोर किशोर।
अनि म चाहिँ रिक्सामा त्यो माइकिङ गरेर हिँड्छ नि, अनि चस्मा लाएर, रेबनको चस्मा लाएर होइन, अनि माइकिङ गरेर हिँड्ने।
ए अँ
अनि सारा बुटोलले मलाई हुन्छ नि अचम्मले हेर्थे अरे होइन। अहिले दाईहरू, सिनियर दाईहरू, काकाहरूले भन्नुहुन्छ अहिले पनि होइन। अनि त्यो बेलादेखि मलाई चाहिँ अलिकति सायद अरूभन्दा केही फरक देखिने होइन। मैले त्यो बेलामै ग्रन्ची जिन्सहरू, ह्याट लाउने होइन, जिन्सको सर्ट लाउने, चस्मा लाउने, हिरो बनेर हिँड्ने बच्चादेखि नै त्यो एकदम फिल्मी टाइपको होइन।
ए हिरो भनेर हिँड्ने भनौँ न अब। हो हो।
त्यो भएर मलाई चस्मामा एकदम सोख। मलाई दुईवटा कुरामा, चस्मा र जुत्तामा चाहिँ एकदम सोख छ।
ए
अनि चस्मा चाहिँ किनिरहेको हुन्छु, फ्रिक्वेन्टली किनिरहेको हुन्छ, जुत्ता पनि किनिरहेको हुन्छु। अनि अर्को कुरा चाहिँ म एकदमै धेरै कस्तो भने चञ्चल, नजर पनि चञ्चल छ होइन।
हामी त्यहाँ देखिरहेको हुन्छौँ एकदम पुरै मान्छेहरूसँग घेरिएर हुन्छ नि।
म एक्लै हिँडेँ भने पनि म त्यो मान्छेले के गरिरहेछ, त्यो महिलाले के गर्दै हुनुहुन्छ होला, म एकदमै अब्जर्भ भनौँ न, अब्जर्भ गर्न रुचाउँछु।
ए किनभने आँखामा चस्मा लगाएपछि त कसले कता हेरिरहेको छ त्यो धेरै देख्दा पनि देख्दैन होइन।
कसलाई कता कता हेरेर थाहा हुँदैन, कहिले म कहीँ स्टेयर गरिरहेको छु, कसैलाई हेरिरहेको छु, उसको बिहेभियर राम्रो लागिरहेछ भने कहिलेकाहीँ म कस्तोमा हुन्छ भन्दाखेरि अब यो ऊ हुनसक्छ। मलाई एक दिन म घरबाट कतै जाँदै थिएँ, अनि एकजना लेडी त्यो कन्स्ट्रक्सन वर्कर उहाँ चाहिँ त्यो कन्स्ट्रक्सनको काममा व्यस्त हुनुहुन्छ।
ए
मलाई त्यो क्यारेक्टर यस्तो इन्ट्रेस्टिङ लाग्यो म्याम होइन, म धेरै बेर उभिएर त्यहाँ बसेर हेरिरहेँ होइन। कहिले म ठमेलको चोकमा, कहिलेकाहीँ अब म ठमेल गएँ भने चाहिँ चाँडै पार्टी फिनिस गरेर निक्ल्यो भने म चोकमा बसेर म धेरै बेर मान्छेहरूको त्यो आवत जावतहरू, मान्छेहरूको बिहेभियरहरू अब्जर्भ गर्छु, मलाई इन्ट्रेस्टिङ लाग्छ।
ए, अब्जर्भ गर्ने।
त्यही भएर पनि म चस्मा लाउने होला खासै अरू।
ए, किन भन्दाखेरि आफ्नो आँखामा अरूले हेरिरहेको हुँदैन होइन, आफूले मात्रै हेर्न पाइन्छ।
हो,
अनि त्यो एकहोरो हेराइले के रमाइलो त्यस्तो के हुन्छ र?
एकहोरो हेराइ भन्दा पनि मैले मेरो इन्टेन्सन त्यस्तो केही त होइन, तर मलाई चाहिँ त्यो क्यारेक्टर इन्ट्रेस्टिङ फेसिनेटिङ लाग्छ नि कहिलेकाहीँ। जस्तो कि कसैले केही एक्टिभिटिज गरिरहेछ, मैले उसलाई हेरिरहेँ भने चाहिँ उसले मलाई हेर्दाखेरि देख्यो भने होइन, मैले उसले ऊ कन्सियस हुनसक्छ
चस्मा नलाउँदाखेरि त अलिक अड पनि हुन्छ नि त होइन, त्यसरी हेरिरहँदा।
हो। अनि मेरो फेभरेट डिरेक्टर वङ कार वाई भन्ने चाइनिज डिरेक्टर हुनुहुन्छ होइन, हो हो हो, चाइनिज डिरेक्टर हुनुहुन्छ, very famous director, very master director भनौँ न।
ए, सिनेमाको डाइरेक्टर हो।
अनि उहाँले पनि जहिल्यै चस्मा लाउने क्या, अनि हुन्छ नि, मैले उहाँको अब 15-20 वर्ष अगाडि उहाँको फिल्महरू हेर्दाखेरि होइन, उहाँको इन्टरभ्यूहरू सुन्दाखेरि जहिले पनि चस्मा लगाएको, अनि म चाहिँ फेसिनेटिङ लाग्थ्यो होला होइन, त्यो पनि हो।
ए, त्यो फिल्मी टाइपको आफू भएर त्यो इमेजिनेरी ऊ पनि भयो होला है, जुन कथाहरू लेख्ने ओर्ने त्यस्तोमा पनि होइन, त्यो पनि भयो होला।
हो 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 हो। खास त बच्चैदेखि हिरो बन्न मन लाग्ने, अलि अरूभन्दा पनि फरक हुन मन लाग्ने, अरूभन्दा म के कम भन्ने टाइपको त्यस्तो।
त्यो भएर यो कानको यो उहरू यिनीहरूकोमा पनि केही त्यस्तो छ कि मुन्द्राहरू लाउने कुण्डल।
यो कुण्डल पनि आमाहरूले बच्चामा लगाइदिनु भयो, जुन बच्चामा हरेक बच्चालाई लगाइदिन्छौँ नि हामीले, त्यो कानमा दुइटै कान छेड्ने अनि कुण्डल लाउने हुन्छ नि। त्यो पछि चाहिँ मेरो एउटा कान चाहिँ फुटबल खेलिरहेको बेलामा चाहिँ काँटी, त्यो बल एउटा त्यो काठको त्यो टङ्की भन्छ हामीले होइन, त्यस्तो मुनि छिरेछ। अनि म निक्लिन जाँदाखेरि यो कान चुट्यो, अनि त्यो चुटिसकेपछि त्यो जम्यो, अनि फेरि नछेड्ने जतिसम्म चाहिँ लाइनँ, त्यसपछि चाहिँ कन्टिन्यू लगाइरहेको छु म बच्चादेखि नै।
ए, त्यो सानोदेखि अहिलेसम्म।
यो चाहिँ मलाई छोरीले गिफ्ट गरेको, यो ईशा फाउन्डेसनबाट ल्याएको रहेछ उसले। अनि
ए ए, सद्गुरुको ईशा फाउन्डेसन।
हो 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 हो,
अब अहिले त केटाहरूको पनि फेसन छ नि त, एकदम कानमा लाउने होइन, पुरा अलिकति हुन्छ नि। पहिला पहिला भए यो फेसन चाहिँ नि प्रायः केटीहरूको मात्रै हुन्थ्यो, अहिले चाहिँ केटाहरू अलिक बढी।
होइन पहिल्यैदेखि हाम्रोमा त जस्तो मेलहरूलाई पनि केटाहरूलाई पनि पहिल्यैदेखि त कान छेडिदिने अनि दुइटै कानमा कुण्डल लाउने त पहिल्यैदेखि हो नि।
त्यो त हो, पास्नीमा लाउने चलन पनि थियो नि।
भगवान्हरूको फोटो हेऱ्यो भने पनि हामीले भगवान्हरूले पनि लगाइरहेको देख्छौँ होइन।
सही सही, त्यसरी त मैले याद गरेको थिइनँ, तर हो नि पास्नीमा त हाम्रो होइन केटाहरूलाई पनि त कल्ली पनि लाउने, कानमा पनि लाउने होइन, चुरा पनि लाउने त्यस्तो चलन पनि छ नि त।
हो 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 हो। अरू त मलाई थाहा भएन, तर कान छेडिदिने चाहिँ मलाई थाहा छ, कान छेडिदिने चाहिँ थाहा छ। तर पछि अब यस्तो यो पनि अब के फरक देखिने सोच भने जस्तै यहाँ पनि छेडेको थिएँ, अनि तर यो चाहिँ अब लाउन पछि चाहिँ यो अलि धेरै लाउड, धेरै अटेन्सन ग्र्याब गरिन्छ भने जस्तो हुन्न।
ए।
कहिलेकाहीँ हुन्छ मलाई, जस्तो मैले अब यो चेन लाउँछु होइन, अनि कहिलेकाहीँ फ्ल्यासी सर्टहरू, अनि त्यसपछि चस्मा, अब यो कुण्डल लाउँदाखेरि कहिलेकाहीँ एकदम धेरै फ्ल्यासी भएर त्यो नोटिसेबल धेरै हुन्छ कि अटेन्सन धेरै ग्र्याब गरिन्छ कि भन्ने चाहिँ मलाई लाग्छ कहिलेकाहीँ,
त्यस्तो भएको पनि होला फेरि।
हुन पनि सक्छ। मेरो लुक पनि त्यस्तै छ होला, दाढी पाल्ने होइन, त्यो गर्दाखेरि पनि अब अलिअलि त्यस्तो
अलिकति एट्र्याक्सन अलिकति बढी नै उ गरिरहेको छु कि भनेर जस्तो पनि भयो।
त्यो रहर त थियो बच्चैदेखि थियो, त्यो रहर त बच्चैदेखि थियो।
ए, अरूले हेरिदियोस् भन्ने चाहना हुने।
त्यो चाहना थियो, त्यसको रिजनहरू छन्, त्यो म अरूभन्दा के कम भन्ने चाहिँ थियो। त्यो अब साइकोलोजिकल कुराहरू छन् होइन, त्यो चाइल्डहुड साइकोलोजीसँग जोडिएको हुन्छ यो कुराहरू।
पहिला कसैले नहेरिदिएको कारणले गर्दाखेरि अब चाहिँ म एकदम देखिने हुन्छु भन्ने त्यस्तो खालको हो कि?
हेरेन नि म्याम, कहाँ स्कुल पढ्दाखेरि कुनै केटीले हेरेनन्, कसैले मन पराउँदैनन्, बदमास होइन, छुच्चो होइन, जहिले पिटा खाने होइन, होमवर्क नगर्ने। अनि हामी चाहिँ अब अरूहरू चाहिँ टाइडी लुगा लगाएर जाने होइन, म चाहिँ अब जहिले पनि हुन्छ नि अनटाइडी भएर स्कुल जाने। अनि हुन्छ नि त्यो। अनि हाम्रो टाइममा चाहिँ अलि अलि टाइडी, अलि पढ्नेहरूलाई मन पराइन्थ्यो नि त, अनि अलि अलि सोबर टाइपकोहरूलाई मन पराइन्थ्यो।
ए, मलाई आज कस्तो के पुरुषको बारेमा एकदम कुराहरू गर्न मन छ यहाँसँग, तर अलिक पछि गर्छु होइन, अलिकति व्यवसायको कुरा गरौँ न।
प्लिज मलाई महिलाहरूको बारेमा पनि सोध्न सक्नुहुन्छ, म किनकि राइटर हो होइन, मैले फिमेल क्यारेक्टरहरूको पनि बारेमा स्टोरी लेखाएको छु नि त।
थाहा छ मलाई। अनि त्यस पछाडि हुन्छ, त्यो पनि हामी कुराकानी गर्ने। अहिले चाहिँ अलिकति हाम्रो व्यवसायको पनि थोरै कुराकानी गरौँ, त्यस पछाडि हामी अगाडि बढौँला।
प्लिज।
र कस्तो भन्दाखेरि अब एउटा त यहाँले सिनेमामा लाग्नुभयो सुरुदेखि नै, अब अलिकति फिल्मी हुने रहर थियो, ए होइन, देखिने खालको रहर थियो, सबै कुरा भयो, डाइरेक्टर हुनुभयो, लेख्न पनि थाल्नुभयो होइन, अनि केही सिनेमाहरू पनि बनाउनु भयो,
स्योर स्योर। म अहिले पाँचौँ फिल्म गरिरहेको छु।
पाँचौँ फिल्म गरिरहनु भएको छ। सिनेमाको
Directly as a writer director चाहिँ पाँचौँ फिल्म।
के के हो सिनेमाको नामहरू अलिअलि हामीलाई।
फर्स्ट मालतीको भट्टी, मन्जरी, गाजा बाजा, जुलेबी, अहिले पारी बुटोल।
अहिले चाहिँ ए पारी बुटवल, बुटवल पारी होइन, पारी बुटवल।
पारी बुटोल, हजुर पारी बुटोल।
कस्तो इन्ट्रेस्टिङ। अनि त्यो अब सिनेमा बनाउँदा बनाउँदै आफ्नो भएको प्रोपर्टी पनि सक्नुभयो?
होइन नि म्याम, त्यस्तो चाहिँ होइन होइन। मैले चाहिँ अब त्यस्तरी घरबाट प्रपर्टी, घरबाट सम्पत्ति त्यस्तो चाहिँ लिएको चाहिँ होइन होइन, भन्नाले त्यस्तो थिएन पनि होइन। बुवा आमाहरूले जे जति आफ्नो मेहनतले बलबुताले जति इन्कम गर्नुभएको थियो त्यो थियो। म चाहिँ बम्बे जाने बेलामा चाहिँ आमाले मलाई एउटा कुरा भन्नुभएको थियो, सायद आमाले मलाई सुधार्नु पनि होला, किनकि म एकदमै इम्पल्सिभ नेचरको, म चाहिँ एकदमै जे पनि गरिदिइहाल्ने कि।
बम्बे चाहिँ किन जानुभयो खास?
मलाई फिल्म मेकर बन्ने रहर थियो।
ए
अनि मलाई खास त्यो बम्बे जाने कहानी चाहिँ म रेडियोमा काम गर्थेँ त्यो बेलामा, बुटोलमै।
बुटवलमै?
म असिस्टेन्ट स्टेसन म्यानेजर थिएँ। अनि मलाई चाहिँ स्टेसन म्यानेजर खानु भन्ने कुरा भयो, द्वन्द्वकाल थियो। अनि अब स्यालेरीहरू पनि त्यो टाइममा नआउने, एडहरू पनि कम हुने त्यो थियो। अनि मलाई दिक्क लागिरहेको थियो त्यो त्यहाँ त्यो माहौलमा बस्न पनि, त्यो द्वन्द्वले गर्दाखेरि पनि सायद होला। अनि टिका पहाडी मैले उहाँलाई मामा भन्थेँ, अनि मेरो साथीको मामा। अनि मैले टिका पहाडी मेरो घरमा खाना खान आउनुभएको थियो। अनि मैले उहाँलाई चाहिँ, मलाई फेरि बच्चादेखि नै फिल्ममा इन्ट्रेस्ट, किनकि म त्यो मेरो घरबाट नजिकै थिएटर थियो कि, प्रदीप उदय दाईको बुटोल चलचित्र मन्दिर भन्ने थिएटर।
ए
अनि त्यसको पोस्टर टाँसिदिएर म फ्रीमा फिल्म हेर्न जाने होइन।
ए ए
अनि त्यो पोस्टर टाँसिदिए बापत म फ्रीमा फिल्म हेर्न जानु पाउने। अनि मैले हरेक हप्ता फिल्म नछुटाइ हेर्ने। अनि त्यसपछि त्यो पनि भयो। अनि मेरो घरको, मेरो चाहिँ बुटोलको सेन्टरमा अमरपथ भन्ने ठाउँमा अहिले जुन व्यापारिक केन्द्र हो, त्यो सेन्टरमा चाहिँ सानो छाप्रोमा चियाको पसल थियो।
आफ्नो बुवाले गर्नुभयो?
हो हो, बुवाले गर्नुहुन्थ्यो। अनि बुवा आमा त्यसमा व्यस्त हुनुहुन्थ्यो। अनि म चाहिँ आउटडोर एकदम त्यो बाहिरको एक्टिभिटिजमा बढी इन्भल्भ हुने, घरमा नबस्ने त्यस्तो थिएँ पहिलेदेखि। अहिले पनि त्यस्तै छु, घरमा अलि कम बस्न रुचाउँछु। अनि त्यसपछि मेरो घरको पछाडिपट्टि चाहिँ र अगाडिपट्टि चाहिँ दुईवटा लेनमा चाहिँ एकदम रिच मान्छेहरूको घर, त्यहाँको धनाढ्य व्यापारीहरूको, त्यहाँको पावरफुल मान्छेहरूको घरहरू होइन।
ए
अनि उनीहरूको घरमा चाहिँ अचम्मले अरू बच्चाहरू चाहिँ त्यसरी हुन्छ नि घरमा, तिनीहरूको घरमा छिर्न नपाउने, तर अब मेरो बुवा आमाको एउटा सादगीपन, सायद मलाई म मेरो औरा एनर्जी होला होइन, बच्चैदेखि म एकदम बोल्ने, सबैसँग घुलमिल हुने त्यस्तो भएर होला, मलाई चाहिँ सबै घरमा एक्सेस सजिलै जान पाउने।
हजुर। सजिलै जानु पाउने।
अनि उनीहरूको घरमा चाहिँ जहिले पनि हरेक शनिबार होइन पपकर्नहरू बनाएर टक्क बसेर फ्यामिली होइन फिल्म हेर्ने चलन।
ए
त्यो बेलामा ग्रामोफोन अनि भिसिआर, त्यसमा फिल्म हेर्ने हो, के भन्छ त्यो डेक चक्का त्यो ल्याएर फिल्म हो हो।
डेस्क ऊ राखेर होइन, डेक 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 होइन। अहिले हामीले बिर्सनुमै लागिसक्यो है त्यस्तो त्यस्तो वर्डहरू।
अनि त्यो पनि हेर्ने। अनि मलाई बच्चादेखि नै एकदम फिल्मप्रति हुन्छ नि मोह, एकदमै त्यो फिल्म हेर्दाखेरि मलाई एकदम त्यो फेन्टासीमा बाँच्थेँ भनौँ न।
खेल्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो कि बनाउन पाए हुन्थ्यो जस्तो लाग्थ्यो?
मलाई मैले त्यस्तै त कहिले सोचिनँ, तर खेल्ने चाहिँ थियो होला है।
हिरोको परिकल्पना आफूले आफैलाई गर्ने त्यहाँ।
थियो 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 होइन। अनि बच्चादेखि नै एकदम इमेजिनेरी त्यो हुन्छ नि, एकदमै त्यो वर्ल्डमा बाँच्ने खालको थिएँ क्या म, कथा बुन्ने। अनि म फिल्म मेरो अब कथा भन्ने कुराहरू छ नि, म चाहिँ जस्तो अब फिल्म हेरेर आएपछि स्कुलभरिलाई कथा सुनाउने मान्छे क्या। अनि त्यो पनि फिल्म मेकिङमा लाग्ने भन्नाले यो कनेक्टेड छ। फिल्म मेकिङमा लाग्नलाई चाहिँ मलाई त्यसले पनि उ गर्यो होला। अनि अर्को कुरा चाहिँ म त्यो जहिले कथा बुन्ने, दिमागमा नि कथा बुन्ने होइन, कल्पनामा डुब्ने, हो हो, कल्पनामा डुब्ने होइन।
I totally understand. कति म पनि त्यस्तो गरिरहेको हुन्थेँ कि सानोमा।
अनि सानै बच्चा हुँदा नै त्यो रोमान्स, प्रेम, बिहा यस्तो, अनि हुन्छ नि फाइट, यस्तो कुराहरूको कल्पना गर्ने, साँच्चैको नगर्ने, तर हुन्छ नि त्यो उसमा चाहिँ फाइट पनि नगर्ने भन्न खोजेको, त्यस्तो झगडा गरेर हिँड्ने पनि होइन। अनि तर चाहिँ कल्पनामा चाहिँ हुन्छ नि त्यो एकदमै कल्पना गर्ने नेचर थियो। अब म फिल्म मेकर बन्नु भनेको चाहिँ सायद म कथा मसँगै थिएँ होला नि थुप्रै कथाहरू, त्यो म धेरै घरहरूमा छिर्ने भएको भएर होइन, मैले त्यो घरमा कथा देख्थेँ क्या होइन।
आफूसँग जोडिएका कथाहरू।
अनि धेरै व्यक्तिहरूलाई चाहिँ मैले निहाल्ने मौका पाउँथेँ, त्यो बच्चादेखि नै त्यो नेचर भयो, अघि हामी कुरा गऱ्यौँ नि जुन होइन, त्यो त्यसले गर्दाखेरि पनि सायद मलाई चाहिँ त्यो हुन्छ नि कति कथा भन्नु थियो होला मलाई भन्ने टाइपको
त्यसपछि अनि बम्बेसम्म जानेको त्यति बेलाको त्यहाँ गएर चाहिँ को को भेट्यो बम्बेमा?
अनि लागेन होला। मैले त धेरै काम गरेँ नि म्याम। मैले मनिषा कोइरालाजीसँग पनि एउटा फिल्म गरेको छु होइन।
बम्बेमा? ए।
उहाँको फिल्म गरेको छु, तर अब त्यति धेरै कुरा हुन्थेन, म असिस्टेन्ट डाइरेक्टर थिएँ होइन, उहाँ चाहिँ अब एक्टर हुनुहुन्थ्यो होइन।
ए।
हामी अब कामको मात्रै कुरा हुन्थ्यो, मैले गर्ने काम सिर्फ भन्ने।
कुन सिनेमा थियो त्यो?
अनि रजतेश नैयर डिरेक्टर हुनुहुन्थ्यो, त्यो फिल्ममा काम गरेँ।
ए ए।
अनि त्यसपछि आएर मैले अरुणा इरानीको सो गरेँ, उहाँसँग चाहिँ सो गरेँ।
ए।
अनि त्यसपछि जेनिफर विङ्गेटसँग सङ्गम गरेँ, झुमे जियारे भन्ने स्टार प्लसको सो गरेँ, थुप्रै सो गरेँ मैले। सङ्गम भन्ने सो थियो, त्यस के अरे सिद्धार्थ शुक्लाको सो थियो। लास्ट सो चाहिँ मेरो त्यो थियो, यो चाहिँ सोनीको सो थियो। म त्यसमा चिफ असिस्टेन्ट डाइरेक्टर भएँ।
ए। ए।
त्यहीँ काम गर्दा गर्दा चिफ असिस्टेन्ट
भनेपछि त्यहाँ गएर घुलमिल भएर काम गरेर होइन, कति अब हिरो हिरोइनहरूसँग त यत्तिकै यत्तिकै उहाँहरूको कति ए जस्तै के डाटा?
ढाँटेरै काम गरेँ म त्यहाँ। जस्तै यस्तो भयो, म गएँ होइन बम्बे, मामाले मलाई, हजुरले चिन्नु चाहिँ चिन्नु न, अन्जन श्रीवास्तव भन्ने एक्टर हुनुहुन्छ नि, त्यो एउटा काजल र अजय देवगनको फिल्ममा बाउ बन्ने, त्यो हिराको हार त्यो त्यसमा बाउ बन्ने क्यारेक्टर हुनुहुन्छ।
ए। अँ, उम्, उम्,
उहाँ चाहिँ थिएटरको राम्रो एक्टर हो उहाँ, र अनि लगानमा त्यो माइकिङ गर्ने हुनुहुन्छ नि, उहाँ बित्नुभयो अहिले।
उम्, उम्,
उहाँ चाहिँ अनि अवतार गिल, उहाँहरू चाहिँ टिका पहाडी मामाको राम्रो साथी भनौँ न उहाँहरू चाहिँ।
ए।
अनि उहाँहरू चाहिँ बम्बे बस्दा स्ट्रगल पिरियडमै उहाँहरू साथीहरू, थिएटरहरू गर्दाखेरि साथीहरू, उहाँले त मिथुनसँग, अनि मिथुनको छोराहरू पनि भेट हुन्थ्यो।
उम्, उम्, उम्।
अनि मिथुनसँग उसँग के अरे सबाना आजमीहरूसँग पढ्नु भएको हो नि त।
ए ए टिका पहाडले?
हो हो हो, एफटिआइए पढ्नु भएको हो नि त उहाँले, पुनामा फिल्म एन्ड टेलिभिजन इन्स्टिट्युट पढ्नु भयो नि त।
ए। उम्, उम्, उम्।
नसरुद्दिन शाह, अनुपम खेर, जो सबै हो।
साथीहरू भयो, सबै साथीहरू भयो उहाँहरूको। अँ।
अनि उहाँले चिठी लेखिदिनु भएको थियो दुइटा होइन, अन्जन श्रीवास्तव र जावेद खानलाई।
उम्, उम्,
अनि त्यसो म गएँ, उहाँहरूलाई भेटेँ, तर उहाँहरूले उहाँबाट त्यति नभएपछि, तर म प्रिपेयर्ड थिएँ।
उम्।
मैले नेपाली केटाहरू को को छ फिल्म इन्डस्ट्रीमा काम गर्ने भनेर पत्ता लगाएर गएको थिएँ क्या। अनि उनीहरूसँग गएँ, तर उनीहरू चाहिँ एकदम भयङ्कर त्यस्तो ठुलो पोस्टहरूमा काम गर्ने चाहिँ हुनुहुन्न रहेछ, तर उहाँहरूले बहुत ठुलो सहयोग गर्नुभयो।
ए।
तर उहाँहरूको चाहिँ लिङ्क चाहिँ राम्रो थियो। अनि एकजना चाहिँ अहिले नवराज कृष्ण थापा भन्ने हुनुहुन्छ, उहाँ चाहिँ अहिले नेपाली फिल्म इन्डस्ट्रीमा पनि डिओपीको रूपमा, सिनेमाटोग्राफरको रूपमा काम गर्नुहुन्छ।
उम्, उम्, उम्,
अनि उहाँ चाहिँ असिस्टेन्ट हुनुहुन्थ्यो पार्थ घोष, जसले 100 डेज बनाउनु भएको थियो नि अग्निसाक्षी भन्ने फिल्म, उहाँको फिल्ममा असिस्टेन्ट फोकस पुलर हुनुहुन्थ्यो, उहाँ फोकस पुलर हुनुहुन्थ्यो।
उम्। ए अँ। ए।
अनि मलाई चाहिँ उहाँले सुटिङमा लिएर जानुभयो, म लिएर जान्छु के हुन्छ थाहा छैन भनेर लिएर जानुभयो।
उम्,
अनि त्यो चाहिँ केही दिनको सुटिङ बाँकी थियो भनौँ न, प्याच वर्क्सहरू बाँकी थियो।
उम्, उम्।
अनि लिएर जानुभयो। अनि सिधै लिएर गएर उहाँ यो फिल्म स्कुल पढेर आएको मेरो साथी हो, उसलाई चाहिँ काम चाहिएछ।
ए अँ। उम्,
अनि मैले अब म त होइन पनि भन्न सकिनँ, हो पनि भन्न सकेन होइन।
उम्,
अनि त्यसपछि क्ल्याप दिन आउँछ भने मैले चाहिँ नाइ मैले दिएको छैन भने।
उम्।
अनि त्यसपछि क्ल्याप भने एकदम बेसिक कुरा हो क्या फेरि होइन, डाइरेक्सनमा होइन, आउँदैन भने।
ए अँ, अँ।
अनि त्यसपछि कन्टिन्युटी लेख्न आउँछ भने, मैले त के भनौँ के भनौँ आउँछ भने।
ए।
कन्टिन्युटी भन्ने नाम सुनेँ नि त होइन, कन्टिन्युटी भनेको के हो अब त्यो म बुझौँला एकछिनमा भनेर थाहा छैन, म फिल्ममै काम गरेको छैन नि त।
अँ। केही पनि थाहा छैन। अँ, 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 अँ।
अनि त्यसपछि के भयो भन्दाखेरि मैले चाहिँ कन्टिन्युटी सिट लिएर आएँ। अनि म पढेँ क्या त्यहीँ।
उम्, उम्,
अनि मैले त्यही असिस्टेन्ट क्यामराम्यानलाई यो के हो भनेको, यो के भनेको भनेर सोधेँ।
उम्।
अनि सर पढेपछि बुझिहाल्यो यो सिनको डिस्क्रिप्सन लेख्ने रहेछ, अनि जे भइरहेछ त्यो त्यहाँ चाहिँ उतार्न पर्ने रहेछ क्या लेखेर।
ए अँ।
अनि त्यो काम गर्नबाट सुरु गरेँ मैले भनौँ न। अनि लक्किली मैले काम पाउँदै गएँ भनौँ न, मेहनती थिएँ म एकदमै, अनि काम पाएँ।
उम्, उम्, उम्। अनि एकपछि अर्को, एकपछि अर्को काम गर्दै गर्दै अनि पछि फेरि काठमाडौँ फर्किनु भयो अनि फेरि सिनेमा नै बनाउन थाल्नुभयो होइन?
त्यसरी नै काम गर्दै गएँ। बस सकेन त्यो हाम्रो ठाउँ होइन होइन, अब हुन्छ नि, मलाई चाहिँ काम सिक्नु थियो।
अँ।
अनि मलाई त मेरै कथा भन्नु थियो नि त, मेरै गल्लीका मेरै रोमान्सहरू भन्नु थियो होला, मेरै झगडाहरू भन्नु थियो होला होइन, मेरै मान्छेहरूको कथा भन्नु थियो होला होइन।
उम्, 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 अनि आफ्नै ठाउँमा बनाउनु थियो होइन, सबै कुराहरू भयो।
अनि मलाई चाहिँ बस्न मन लागेन। हो हो हो,
अनि त्यस पछाडि अब सिनेमाहरू भयो के भयो, अनि यो चियावालाको कन्सेप्ट चाहिँ कसरी आयो?
यस्तो भयो म्याम। मैले चाहिँ के भन्दाखेरि मैले मालती भट्टी गरेँ, मन्जरी गरेँ।
उम्,
अनि त्यसपछि मलाई के लाग्यो भन्दा त्यो टाइममा चाहिँ मेरो कथाहरू चाहिँ अरू जस्तो नर्मल्ली जति जुन कथाहरू भनिन्छ, जुन रेगुलर प्याटर्नमा एउटा कथा भनिन्छ नि, नेपाली फिल्म भन्ने बित्तिकै हिरो हुन्छ, अनि एउटा हिरोइन हुन्छ, अनि एउटा भिलेन हुन्छ।
उम्, उम्, उम्,
अनि मैले चाहिँ के भयो भन्दा लकिली बम्बे बस्ने बेलामा चाहिँ मैले सायद है, मैले अब त्यति धेरै त त्यो नै हो भन्न त सक्दिनँ होइन।
उम्,
त्योभन्दा पहिला मैले अलिक बच्चामा चाहिँ मैले मेरा नाम जोकर, सत्यम शिवम सुन्दरम होइन, राज कपुरको फिल्महरू भनौँ न, अनि त्यसपछि आएर जनता हलदार होइन, अनि अरू पनि जस्तो अब श्याम बेनेगलका फिल्महरू, बजार, यस्तो कति फिल्महरू हेर्ने मौका पाएको थिएँ जुन चाहिँ फरक थियो कि, जुन एउटा रेगुलर प्याटर्नभन्दा रेगुलर एउटा हुन्छ नि सिनेमा फर्मेटमा बन्छ नि जुन एउटा त्योभन्दा अलिकति फरक, अलि ह्युमनसँगको इमोसनसँग नजिक र अनि उनीहरूको अलिकति फरक टाइपका कथाहरू भनिएको मैले पाउँथेँ।
उम्, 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 उम्। टच गर्ने खालको इमोसनको। उम्, उम्,
अनि जुन चाहिँ मैले देख्ने मेरो समाजमा देख्ने कथाहरूसँग एकदमै सिमिलर थियो क्या होइन।
उम्, उम्,
जस्तो कि मेरो टोलमा होइन, मेरो एकजना दिदी हुनुहुन्थ्यो होइन, सिनियर दिदी भनौँ न, हामीले उहाँलाई दिदी नै भन्थ्यौँ।
उम्, हजुर। उम्।
यति राम्री मधुबाला जस्तो क्या।
ए, बुटवलमा?
अनि उहाँको हस्बेन्ड चाहिँ पुरानो डन के, गुन्डा होइन, अब जबरजस्ती बिहा गरेको भन्छन् क्या उहाँले, गुन्डा होइन जबरजस्ती बिहा गरेको भन्छन् होइन।
उम्। अरे अँ, उम्, उम्,
त्यो अब त्यहाँको सबभन्दा फाइटरले अब हुन्छ नि सबभन्दा राम्री केटी बिहा गरेको होइन, सबैभन्दा टोलकै अब बुटोलकै राम्री केटी बिहा गरे जस्तो भनौँ न, मधुबालै जस्तो क्या।
राम्री केटी बिहा गर्यो। उम्, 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 उम्।
उहाँ घरमा नि मधुबालाको एउटा फोटो म याद गर्छु।
ए।
अनि त्यसपछि त्यो दिदीसँग बिहा भयो, तर त्यो उनीहरू छुट्टिए क्या पछि। अनि त्यो दिदीको फेरि अर्को एउटा दाइसँग रोमान्स चलिरहेको हामीले थाहा पाउने क्या होइन, त्यो अफेयर थाहा पाउने।
उम्, उम्, अफेयर भयो। उम्, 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 उम्,
अनि त्यो इन्ट्रेस्टिङ लाग्थ्यो क्या मलाई त्यो कथाहरू। अनि मेरो सिनेमामा त्यस्तो कथाहरू किन नभन्ने त, मैले जुन देखेको छु भोगेको छु त्यही कथाहरू भन्ने त हो नि।
उम्, उम्,
अनि मैले द बो भन्ने फिल्म हेरेँ, that was very interesting story.
उम्।
अनि त्यो होइन यो किम की दुक भन्ने डाइरेक्टर हुनुहुन्छ, कोरियन डिरेक्टर।
हिन्दी? इङ्ग्लिस? ए, ओके, ओके। उम्,
कोरोना कोभिडको टाइममा उहाँ बित्नुभयो कोभिडले गर्दाखेरि, तर ब्रिलियन्ट डिरेक्टर, अमेजिङ डिरेक्टर।
उम्, उम्, उहुँ,
उहाँको फिल्महरू एकदमै एकदमै राम्रो हुन्छ होइन।
उम्।
उहाँको फिल्मको ब्याकग्राउन्ड स्कोरले मलाई धुरु धुरु रुवाइदियो होइन, त्यस्तो मिठो कथा भन्ने होइन।
ए। उम्,
अनि त्यो कथा पनि एकदम अचम्म कथा छ होइन।
उम्, उम्,
अनि त्यो कथा हेरेपछि मलाई कस्तो, यो त हुन सक्ने कुरा हो नि त, ह्युमनसँग जे पनि हुनसक्छ होइन।
उम्, उम्, अँ,
अनि हामी किन एउटै प्याटर्नमा कथा भनिरहेछौँ? अनि त्यसपछि मैले आस्ते आस्ते वङ्कर वाई इन्ट्रोड्युस भयो, त्यसपछि आएर there will be blood भन्ने फिल्म हेरेँ, त्यसपछि ट्यारेन्टिनो, क्वेन्टिन ट्यारेन्टिनोको फिल्महरू हेर्न थालेँ, मार्टिन स्कोर्सेजीको फिल्महरू हेर्न थालेँ।
उम्, उम्,
अनि हुँदा हुँदा म अब फ्रेन्च सिनेमाहरू, अरू इटालियन सिनेमाजहरू, यिनीहरू चाहिँ अब कोरियन कति डाइरेक्टर याद पनि छैन, कति फिल्म याद पनि छैन, यस्तो यस्तो ब्रिलियन्ट कामहरू हेर्ने पाएँ होइन।
उम्, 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 उम्। राम्रो राम्रो सिनेमाहरू हेर्न थालेँ। उम्।
अनि त्यसपछि मलाई चाहिँ त्यसले कन्फ्युज बनायो।
ए।
म हुर्केको त गोविन्दाको, मिथुनको फिल्म हेरेर एकतिर हेरिरहेको छु वर्ल्ड सिनेमाज, मेरो स्कुलिङ वर्ल्ड सिनेमाजमा हेरिरहेको फिल्महरू जस्तो स्कुलिङ पनि होइन, मलाई त्यो लेभलको काम गर्न पनि आउँदैन हेर्नु, त्यो लेभलको साहित्य पनि पढेको छैन क्या मैले फेरि हेर्नु होइन, मसँग थिएन, मेरो एक्सेस थिएन होला अथवा नेपाली साहित्य त्यो लेभलको थिएन होला होइन, जुन लेभलको किमकी दुखको या जुन लेभलको साहित्य त्यो सिनेमामा थियो है।
अँ, अँ, उम्, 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 उम्। उनीहरूले चाहिँ सिनेमा बनाइरहेको थियो जुन लेभलको। हो, हो, उम्,
अनि त्यसपछि यतातिर चाहिँ कस्तो भन्दाखेरि गोविन्दाको एउटै प्याटर्नको फिल्म के होइन, धनीको छोरी गोविन्दा होइन, डान्सर, गीत गाउँछ होइन, गीत गाउँछ, अनि उसले चाहिँ हिरोइनलाई पटाउँछ, अनि उसको बाउ भिलेन हुन्छ होइन, त्यही कथाहरू हेरिरहेको होइन।
उम्। अनि सिटी बजाउँछ, गीत गाउँछ, इम्प्रेस गर्छ, मिलेन आउँछ। उम्, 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 उम्,
अनि म त एकदम कन्फ्युज भएँ, अब यो सिनेमा हो कि यो सिनेमा हो होइन।
उम्,
अनि त्यसपछि नेपाल आइसकेपछि त मैले माल्टीको भट्टी बनाएँ, जुन चाहिँ बनाइसकेपछि म 3 दिन बिरामी भएँ, भनेको म ब्ल्याङ्क भएँ क्या म्याम।
उम्।
म त कस्तो भन्दाखेरि अब म चाहिँ म बौलाएँ कि भन्ने भयो, भनेको मलाई त केही पनि काम आउँदो रहेछ, म त लास्टै झुर मान्छे रहेछु, म त त्यत्तिकै काम आउँछ भनेर हावातालमा हिँडिरहेको रहेछु, म भने भ्रममा बाँचिरहेको रहेछु।
ए। अँ। गर्न थालेपछि त्यो उनी मिलेन, त्यो सिक्वेन्सहरू नै मिलेन, तालमेलै मिलेन।
मिलेन, तालमेलै मिलेन। एकतिर कमर्सियल जुन प्याटर्न छ, नेपाली फिल्म इन्डस्ट्री जसरी गइरहेछ, राजेश हमालको फिल्महरू बनिरहेको थियो होइन, जस्तो थियो नि शिवश्रेष्ठ दाईहरूको फिल्महरू, राजेश हमाल दाईहरूको फिल्महरू जसरी बनिरहेको थियो, त्यो एउटै प्याटर्नमा त्यो हिन्दी फिल्मको मिथुनकै फिल्महरूको झल्को आउने प्याटर्न थियो।
उम्, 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 उम्। प्याटर्नमा थियो उनीहरू। उम्, उम्,
हिरोइन हुन्छ, त्यो हिरोइनको बहिनी हुन्छ या हिरोको बहिनी हुन्छ, रेप हुन्छ होइन, त्यस्तै त्यस्तै, या गुन्डा हुन्छ, कहाँ बोकेर चोबारमा लिएर जान्छ, त्यहाँ फाइट हुन्छ, त्यही कुराहरू थियो।
उम्, उम्, उम्,
नबनेको होइन, म बलिदानहरू थिएँ, अरू कति फिल्महरू थिए, आफ्नो ठाउँमा छ त्यो त्यही होइन।
उम्, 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 उम्,
जस्तो अब वासुदेव, त्यस्तो फिल्महरू पनि थिए होइन। अनि तर एउटै प्याटर्नको फिल्महरू बनिरहेको बेलामा चाहिँ म कस्तो फिल्म बनाउने भन्ने कुरामा अलिक कन्फ्युज भएछु होइन।
उम्, उम्, उम्,
सायद अल्पज्ञान पनि हुनसक्छ मसँग ज्ञानको कमी थियो होला, अनि मैले चाहिँ जान्ने छु भनेर म भ्रममा थिएँ भन्ने जस्तो मलाई फिल भयो।
अथवा एकतिर उडिरहेको भयो, अर्कै संसार अर्कै परिकल्पना गरिरहेको भयो, रियालिटीमा अलिकति फरक भयो त्यो।
हो, मलाई अनि फेरि अब इन्डस्ट्री जुन रेगुलर,
प्र्याक्टिस गर्दाखेरि कहिले त्यस्तो हुन्छ नि, हामी यस्तो एकदम त्यो हावामा उडिरहेको हुन्छ होइन, त्यही कुरालाई अभ्यास गर्नु पऱ्यो, अभ्यासमा ल्याउनु पऱ्यो भने त फेरि अर्कै कुरा हुन्छ नि त, त्यस्तो केही भएको हुनसक्छ होला।
अनि फेरि प्रड्युसरहरू पनि त्यस्तै हुनुहुन्थ्यो, उहाँहरूको प्याटर्न फेरि अब हुन्छ नि रेगुलर चाहिन्छ रेगुलर चाहिन्छ भन्ने टाइपको।
एनिवे, अनि त्यसपछि के भयो?
त्यसपछि दाइसँग पैसा सापटी मागेर
ए ऋण लिएर भनौँ न, सिधा भाषामा ऋण लिएर कि सिनेमा बनाइयो।
हो हो लिएर मैले फिल्म बनाएँ। फिल्म बनाएर अब फिल्म चाहिँ यति कम बजेटमा बनाएको थिएँ कि त्यो त कल्पना गर्ने कि त्यो फिल्म नै आफैमा स्कुल हो फेरि, किन भन्दा त्यो फिल्ममा no lights, no makeup, guerrilla वेमा इटालियन सिनेमाटोग्राफर थियो, डिओपी मेरो इटालियन थियो, ऊ मात्रै एउटा क्यामेरा, म होइन, अनि हामी चाहिँ एक्टरहरूलाई छोडिदिने, जुन घरमा छिर्ने सुट गर्न दियो भने दियो, दिएन भने दिएन, अनि त्यसरी सुट गरेको होइन।
ए ए नयाँ प्रयोग पनि भयो।
त्यो आफैमा एउटा स्कुल, गुरिल्ला फिल्म मेकिङ भन्छ यसलाई होइन। अनि त्यसरी गुरिल्ला फिल्म मेकिङ गरेर हामीले फिल्म गऱ्यौँ, सबजना एक्साइटेड, स्टोरी राम्रो छ, सबै कुरा छ होइन। अनि अब यो फिल्म दर्ता गर्न जानु पऱ्यो। दर्ता गर्न हामी फिल्म बनाउन सुरु गऱ्यौँ, प्रि प्रोडक्सन चलिरहेको थियो, त्यसै हामी काम त सुरु गरिरहेछौँ। अनि दर्ता गर्न जाँदाखेरि दर्ता गर्न मानिदिनु भएन, हामी फेरि सुटिङ गरिरह्यौँ यतातिर।
ए किन नमानेको?
चलचित्र विकास बोर्डमा के अरे दर्ता गर्नुपर्ने हुन्छ, जुन सरकारको अथोरिटीसँग चाहिँ हामीले इजाजत लिनुपर्ने हुन्छ, हामी यो काम गर्दैछौँ भनेर, कुनै पनि व्यवसाय गर्नलाई लिनुपर्ने जस्तै। त्यो लिन जाँदाखेरि चाहिँ उहाँहरूले गाँजा बाजा भन्दा गाँजाको प्रयोग नाम आयो, गाँजाको प्रमोट गर्न पाइँदैन भनेर।
ए ओके, ए ओके ओके बुझेँ।
अनि मेरो भनाइ चाहिँ गाँजाको प्रमोट गरे होइन, यो कथासँग रिलेटेड छ, त गाँजा खाने केटाहरूकै कथा भनिरहेको मैले, दुईजना गाँजा खाने युवाहरू, तर मैले यसले मेटाफोरिकल हो, मैले यस्तो यस्तो कथा भनिरहेको हो भने होइन। अनि भनेपछि उहाँहरूले चाहिँ हुँदै हुँदैन यो नाम चेन्ज गरेर आइज भन्नुभयो। अनि म पहिलेदेखि अलिक विद्रोही स्वभावको, अनि मलाई चाहिँ झोक चल्यो मलाई पनि। अनि म चाहिँ तिमीहरूले नदिएर हुन्छ, मलाई आज रोक्यो भने त मलाई भोलि पनि रोक्छ नि त राज्यले होइन, भोलि फेरि यो नगर भन्छ, पर्सि ऊ नगर भन्छ होइन।
झन् त्यसलाई कन्टिन्यू गरियो।
तर म चाहिँ जिद्दी गरेर म चाहिँ अदालत गएँ, तर अदालतले मलाई 2 वर्ष लट्काइदियो।
ए
एक दिन बल्ल मलाई रियलाइज भयो कि मसँग चाहिँ now I'm penniless, मसँग चाहिँ पैसा छैन, पैसा छैन, पैसा छैन होइन, चिया खाने पैसा छैन होइन, पैसा त पैसा होइन, कति पैसा, चिया खाने पैसा छैन होइन।
ए पैसा नै छैन।
ओके, अब त्यो बेलामा चाहिँ मलाई चाहिँ एउटाजना भाइ, मेरो एक्टर, मेरो साथी भनौँ अब, उसले चाहिँ मलाई भनेको कुरा याद आउँछ, दाइ एउटा फिल्म तपाईँको लाइफ होइन दाइ भनेर भनेको याद आउँछ क्या होइन। अनि मलाई टङ्ग भयो, हो त मेरो लाइफ होइन एउटा फिल्म होइन। त्यसपछि म त्यसको खोजीमा निस्किन थालेँ, अब म के गर्ने त, मलाई त्यो कामसँग प्रब्लम होइन, मलाई चाहिँ त्यो बेलामा म पेनिलेस भएँ। अब चाहिँ अब मेरो के त क्या लाइफ, मैले किनकि फिल्म मेकर बन्छु भनेर मैले चाहिँ लाइफको 8-10 वर्ष, 7-8 वर्ष त मैले त्यहाँ चाहिँ मेरो सपनाहरू पुरा गर्नलाई त म लागि परेको छु नि त होइन। बम्बे गएँ, 5 वर्ष बसेँ, आइसकेपछि एउटा फिल्म बनाएँ, दुईवटा फिल्म बनाएँ।
एकैपल्ट के पनि नभएर गयो भनौँ न, अब सिधा कुरा होइन। त्यसपछि
तर त्यो बेलामा चाहिँ मेन्टल स्टेट थियो खास भने मैले अझै यहाँ जोड्न चाहेँ, मेन्टल स्टेट थियो। मेरो मेन्टल स्टेट कस्तो भयो भन्दाखेरि अब डिस्टर्ब हुन थाल्यो मेन्टल स्टेट होइन।
साथमा पैसा नभएपछि त्यसै पनि।
पैसा पनि भएन, तर मैले खास भने नि मैले अब लाइफमा के गर्ने हो भन्नेको हुन्छ नि, म फिल्म बनाउन गएँ भने चाहिँ मेरो फिल्महरू फेरि ब्यान्ड हुन सक्छन् कि म अझै विद्रोही कन्टेन्टहरू छ मसँग होइन, मलाई एरोटिक कन्टेन्टमा फिल्म बनाउन मन लाग्यो अरे, या मैले देखेको समाजको बारेमा फिल्म बनाउन मन लाग्यो अरे, समाज त डराउँछ, राज्य त डराउँछ, पोलिटिकल सटायरमा फिल्म बनाउन गएँ अरे डराउँछ, मसँग भएको कन्टेन्टमा फिल्म बनाउन गयो भने त डराउँछ, अनि प्रोड्युसरले पैसा पनि हाल्दैन त्यो कन्टेन्टहरूमा, भनेपछि त मसँग त अब उपाय छैन, म के छोड्न सक्छु त फिल्म मेकिङ, अर्को पेसा अप्नाउनु त छँदैछ। अनि त्यसपछि म भौतारिन थालेँ। I travel a lot भनेको म यो डाँडाबाट त्यो डाँडा, त्यो डाँडाबाट यो गाउँबाट त्यो गाउँ, त्यो गाउँबाट त्यो गाउँ घुमिरहेको थिएँ।
ए एक्लै?
कहिले एक्लै, कहिले साथी, कहिले को हुन्थ्यो पनि थाहा छैन, अब यो फेरि कन्ट्रोभर्सियल होला होइन, भनेको धेरै प्रकारका मान्छेहरूसँग घुमेँ म होइन।
ठिक छ।
मलाई चाहिँ खास घुम्नु थियो, जसले घुमाउँछ उसँग घुम्थेँ एकदम फ्रेङ्कली भन्दाखेरि होइन।
ओके, गट it.
अनि जोसँग पनि घुम्थेँ। अनि त्यसपछि सायद त्यस्तै त्यस्तै मान्छेहरू कहीँबाट भौतारिएर आइरहेको मान्छेहरूसँग भेट्थेँ होला म होइन। कोही रिलेसनसिपमा डिस्टर्ब भएर आइरहेछ होइन, कोही केमा डिस्टर्ब भएर आइरहेछ, अथवा कोही केही लाइफको केही मेसो नपाएर हुन्छ नि त्यो मेसो खोज्न हिँडिरहेको हुनसक्छ होला।
त्यसले मलाई फाइदा
सिरिज अफ मान्छेहरू भेट भयो त्यसबिचमा, धेरै मान्छेहरू।
हो, धेरै मान्छेहरू भेट भयो, धेरै मान्छेसँग ट्राभल गरेँ, धेरै ठाउँ पुगेँ, धेरै गाउँ पुगेँ होइन। अनि मैले सायद त्यसले गर्दा मलाई एउटा स्टोरी पनि मैले लेखेँ, मन कस्तुरी भन्ने होइन।
ओके।
अनि त्यसपछि म एक दिन भौतारिँदै म पाल्पाको रानी महलको गण्डकीको तिरमा एक्लै टेन्ट लिएर म एक्लै सुतिरहेको छु राति होइन। अनि म एक्लै हुने चाहनाले म अब हुन्छ नि, अनि I was too much intoxicated, alcohol एकदम धेरै, अनि गाँजा अल्कोहल को सेवन गर्न थालेँ मैले।
ए ए उहुँ।
भनेको त्यो अब त्यो म त्यो त मेरो आफ्नो पर्सनल पीडाहरू त भुल्नु छ होइन, त्यो भौतारिरहेको थिएँ म होइन, त्योबाट उम्किन कोसिस गरिरहेको थिएँ।
ए उम्, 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 उम्,
त्यसपछि त्यहाँ गएँ, अनि म खाँदिनँ, अब केही पनि गर्दिनँ, अनि म चाहिँ हुन्छ नि अरू मान्छेसँग पनि हिँड्दिनँ, किनकि अरू मान्छे कति दिन हिँड्छु र ऊ त एक दिन एकछिन आउँछ, 7 दिन 6 दिन 2 दिन हो, अनि ऊ पनि जान्छ, अनि फेरि म त त्यही स्टेटमा हुन्छु होइन, फेरि फर्केर त म त्यही रियालिटीमा आउनु पऱ्यो, धरातलमा आउनु पऱ्यो।
उम्, अँ। अरूलाई भुलाउने मान्छे जस्तो भयो कि आफू त है। उम्, उम्, उम्,
अन्त धरातलमा आइपुग्दाखेरि त मलाई त ल अब हुन्छ नि फेरि के गर्ने त, फेरि अर्को यात्रा होइन।
उम्,
अनि त्यो भौताराई चलिरहेको थियो, सायद आफ्नै खोजी गरिरहेको थिएँ मैले होइन, उपायहरूको खोजी गरिरहेको थिएँ होला। अनि त्यहाँ राति बसेपछि बिहान राति त्यहाँ एउटा युथहरू टिनेजर्सहरू पार्टी गरिरहेको थिएँ, अनि उनीहरूले मलाई बोलायो क्या।
उम्, उम्,
अनि बोलाएपछि म उनीहरूकोमा जान्न, एक्लै बस्छु भनेर गएको थिएँ नि त, खास एक्लै हुन गएको थिएँ नि त म।
हो, हो, उम्।
आफू सोध्छु म मेरो चिजहरू। म
त्यति बेला बिहा भएको थिएन?
बिहा भइसकेको थियो, मेरो बिहा भएको 24 वर्ष भयो होइन।
ए ओके। उम्, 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 उम्,
लक्किली अब मलाई घरकोहरूले पनि त्यति धेरै अब्जेक्सन गर्ने कुरा आएन, उनीहरूले पनि बुझ्थे होला नि होइन, सबै सिचुएसन थाहा थियो।
उम्, उम्। ठिक छ, अहिलेकैमा हामी कन्टिन्यू गरौँ।
अनि त्यसपछि
टिनेजरहरूले बोलायो त्यहाँ।
टिनेजरले बोलाए, अनि म त्यहाँ अल्कोहल खान्न भन्दा भन्दै पनि उनीहरू पार्टी गरिरहेको थिएँ। अनि फेरि म उनीहरूसँग जोइन भएँ, अनि खाएँ।
उम्,
अनि भोलि बिहान उठिसकेपछि यसले पनि मलाई नहुने रहेछ, किनकि मैले आफ्नो मनलाई बाँध्न नसक्ने रहेछु होइन।
उम्,
म अब त्यो हुन्छ नि अलिकति क्रोनिक नै भइरहेछ होला भन्ने भयो।
उम्, उम्,
अनि म फर्केर आएँ, आउने बित्तिकै अनि तिहारको बेला थियो। अनि मैले मेरो एकजना एक्स गर्लफ्रेन्ड,
उम्।
उहाँ चाहिँ पछि उहाँसँग सम्पर्क हुँदाखेरि चाहिँ उहाँले अध्यात्मको कुरा गर्नुहुन्थ्यो क्या होइन।
ए।
अनि अध्यात्म के हो भन्ने थाहा पाएँ। अनि अर्को साथी चाहिँ फेरि विपश्यनाको थाहा पाएँ।
उम्,
हेर्नु है, उहाँले अध्यात्मको कुरा गर्ने, यता विपश्यनाको कुरा गर्ने गरेपछि मलाई सायद जे को खोजी भइरहेको थियो त्यो कुराहरूको क्लिक पाएँ मैले भनौँ न।
उम्, अँ, उम्, उम्।
अनि म लुम्बिनीमा विपश्यना गएँ, 10 डेज कोर्स होइन।
ए ए, यो कति सालतिरको कुरा हो?
यो चाहिँ 2017तिर होइन, 17-18तिरको कुरा भनौँ न,
17, ओके। उम्, उम्, उहुँ, उहुँ,
17-18 यस्तै हो है।
उम्, उम्,
अनि त्यसपछि बिफोर कोरोना हो र चाहिँ चियावाला त्यही बेलामा स्टार्ट भएको।
उम्, उम्, उम्।
खास स्टोरी चियावाला कसरी सुरु भयो भन्नेको स्टोरी
ए, त्यहाँबाट हामीले धेरै लामो कुराहरू गऱ्यौँ, तर इन्ट्रेस्टिङ कुराहरू।
हो।
हजुर, हो।
अनि त्यसपछि मैले विपश्यना गएर आइसकेपछि अनि मलाई त्यो साथीले भनेको कुरा, एउटा चलचित्र मेरो लाइफ पनि होइन होइन, एउटा काम बिग्रिँदैमा केही पनि फरक पर्दैन, फेरि म नयाँ काम सुरु गर्न सक्छु, म होसमा भएँ भने फेरि म आफूलाई रिगेन गर्न सक्छु या रिजेनेरेट फेरि हुन्छ नि आफ्नो कामहरू जे पनि गर्न सक्छु, या त म फेरि नयाँ काम गर्दा पनि त भयो नि।
उम्, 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 उम्। त्यो पहिला बुवाले गरेको चिया पसल त्यति बेलासम्म थिएन त?
यस्तो भएको थियो। त्यो पसल चाहिँ के थियो भन्दाखेरि मिठाई पसलमा परिणत भएर गएको थियो, तर चिया नै फेमस थियो त्यहाँको होइन, चिया त चिया नै थियो, तर मिठाई पसल पनि थियो।
ए, अँ, उम्, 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 उहुँ, उम्, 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 उम्,
आडन जस्तो हामी आलु चप पकौडा बेच्छौँ नि त्यस्तै त्यो पनि अब डिसहरू थियो भनौँ न, मिठाईहरू पनि। तर एउटा पोइन्ट भएपछि बुवाहरू अलिक एज हुँदै गयो नि, अनि बुवाहरू थाक्नु भयो, अनि बुवाहरूले चाहिँ चलाउन नसक्ने भएपछि बुवाहरूले चाहिँ
अँ, उम्, उम्। अझ मैले सुनेको त अरूले गर्दाखेरि के अब गाउँमा त त्यही हुन्छ नि, यो चियावाला चियावाला भन्थ्यो अरे, अनि त्यसपछि त्यही गीतबाट नाम चाहिँ चियावाला रह्यो भन्ने हो।
होइन हो, तर म बुवाले अब्जेक्सन गर्नुभएको थियो।
अँ,
बुवा चाहिँ बिरामी त बिरामी हुनुहुन्थ्यो, तर त्यस्तो खालको बिरामी होइन बुवा, सिरियस कन्डिसन भन्दा नि यो बाइपास सर्जरी भएको थियो बुवाको दिल्लीमा।
अँ, अँ, ओके।
अनि त्यो बेलामा म बुवासँग 2 महिनाको लागि दिल्ली गएको थिएँ। अनि त्यो बेलामा चाहिँ मैले बुवालाई चाहिँ के नाम सोचेछस् भन्नुभयो बुवाले।
उम्, उम्,
अनि मैले चियावाला भनेको कहाँ हुन्छ, भोलि तेरो छोरीलाई चियावालाको छोरी भन्छ भन्दा अनि म त्यहीमा त प्राउड गर्न चाहन्छु त, म चियावालाको छोरा हो, म चियावाला हो होइन।
अँ। अँ,
म मान खोज्नलाई हिँडिरहेको थिएँ होइन। अघि तपाईँले एउटा कुरा सोध्नु भएको थियो, पुरुषहरू के चाहन्छन् भन्दा भ्यालिडेसन चाहन्छन् होइन, आफूलाई भ्यालिड समाजमा
अँ, उम्। मैले इन्फर्मल्ली सोधेको थिएँ, अब म फर्मल्ली, अब एकछिन पछाडि फर्मल्ली सोध्छु भन्ने सोचिरहेको थिएँ।
हो हो, अनि भ्यालिडेसन चाहन्छन्।
ल, पुरुषहरू चाहिँ भ्यालिडेसन चाहन्छन्।
अनि त्यो भ्यालिडेसन कतै न कतै गएर फेरि सेक्सुअली पनि कनेक्टेड हुन्छ, किनकि महिलाबाट पनि त्यो भ्यालिडेसन खोज्छन् रे होइन।
ए ए
महिलाहरू इमोसनल अट्याचमेन्ट खोज्छन् होइन।
ओके।
बायोलोजिकल निड्स एकतिर छ, तर महिलाहरू चाहिँ इमोसनली सेक्योर हुन चाहन्छन् र एकदम सानो टेरिटोरीभित्र भ्यालिडेसन खोज्छन्, सासूबाट, ससुराबाट, नन्दबाट, श्रीमानबाट। त्यो उनीहरूको त्यो हुन्छ नि वरिपरिको होला है, मलाई चाहिँ अब मैले आफ्नो देख्दाखेरि अनुभवबाट भनेर आयो है।
आफू वरिपरिको मान्छेबाट। हजुर।
तर पुरुषहरू समाजमा भ्यालिडेसन खोज्छन् क्या, किनकि त्यो मेन्टल्ली नै त्यसरी नै हालिएको हुन्छ, त ठुलो मान्छे बन्नुपर्छ। मेरो बुवा आमाले पनि हाल्नुभएको थियो, अननोइङली हाल्नुभएको थियो, उहाँहरूको दोष होइन, यो दोषारोपण गरेको होइन, म उहाँहरूलाई कमाउनुपर्छ, हामी जस्तो सानो चिया पसलै हुनु हुँदैन, सानो कारोबार गर्नु हुँदैन, सानो व्यापार गर्नु हुँदैन, दुःख पाइन्छ, मेहनत गर्नुपर्छ धेरै होइन, तिमी चाहिँ धेरै पढ्नुपर्छ, चिया के अरे चिया पसल होइन, तिमी त ठुलो मान्छे बन्नुपर्छ, बिजनेस गर्नुपर्छ, गाडी चढ्नुपर्छ, ठुलो घर बनाउनुपर्छ होइन।
ठुलो मान्छे बन्नुपर्छ, कमाउनुपर्छ। ठुलै केही गर्नुपर्छ।
त्यही त ममा मात्रै होइन, 95% धनी त कति छन् र 3% 2% होलान् होइन देशमा होइन, अरू अरू सबैको दिमागमा।
तमाम पुरुषहरूमा। पुरुषहरूको लागि नि छ नि यस्तो कुराहरू चाहिँ बोझ हो कि उत्साह हो?
हजुर म्याम, यो के भन्छ यसलाई, सामाजिक संस्कार हो नि त यो हाम्रो मात्रै होइन, यो त पुरापूर्वकालदेखि ढुङ्गे युगदेखि नै चल्दै आइरहेको परम्पराबाटै हुँदै गएको हो नि त। जो पुरुष घरबाट बाहिर निस्किन्छ उसले कसले ठुलो सिकार गरेर आउँछ हो नि त,
बहादुर।
त्यो बहादुर हुन्छ होइन। जसले ठुलो सिकार गरेर आउँछ उसले आफ्नो फ्यामिलीलाई हुन्छ नि, अब आज उसले सुँगुर मारेर आएछ भने उसले सबै एकदम राम्रो परिकार बनाएर खुवाउँछ होला होइन, आफ्नो बच्चा पछि खुसी हुन्छन् होला, अनि त्यो देख्न चाहन्छ होला पुरुषले होइन। अनि त्यो हुँदा हुँदै त अब त्यो परिणत हुँदै गएर होइन सम्मानको कुरा आयो, भ्यालिडेसनको कुरा आयो नि त होइन। त्यो भ्यालिडेसन पनि छ होइन, त्यो देखाउनु छ। अनि त्यसपछि फेरि उसलाई चाहिँ अर्को हुन्छ कि मलाई समाजमा सम्मान होइन भन्छ नि, मान्छेले तिन चिजले काम गर्छ भन्छ होइन। यो संसारमा तिन चिज बाहेक अरू केही चिजले न तपाईँ यहाँ हुनुहुन्छ न म यहाँ छु होइन,
के के हो त्यो तिन चाहिँ?
मान, सेक्स र पैसा।
ए ओके।
यो तिनवटा मोटिभले मात्रै संसारमा मान्छे हिँडिरहेछ अरे।
ए मान सम्मान होइन?
हेर्नु, हामी कसैको भ्यालिडेसन चाहँदैनौँ भने म किन मैले मेरो कुराहरू देखाउँछु होला त अरूलाई होइन? म किन मेरो नामप्रति म मोह जाग्छ त मलाई? किन म मेरो यति लाइक्स या मेरो यति ऊ भन्ने हुन्छ नि, त्यो त्यसैमा अड्केर फेरि संसारले आफूलाई हुन्छ नि, यो फेरि अर्को के भन्छ त्यसलाई, पुँजीवादले या त बाठा मान्छेहरूले चाहिँ त्यसलाई म्यानुपुलेट गर्दै जान्छन् र त्यहीँबाट बिजनेस बनाइरहेको हुन्छन् होइन। जस्तो मान्छेको आकारलाई लिएर पनि त त्यहाँनिर फेरि हेर्नु, यो साइकोलोजिकल कुरा अब यो फेरि अर्को पुरै लामो जान्छ होइन। मान्छे धेरै कुरालाई लिएर आफ्नो इज्जत ठान्छन् नि होइन,
पुरुषहरूको लागि खास इज्जत भनेको चाहिँ के हो?
पुरुषत्व नै होला है, इज्जतको कुरा, किनकि अल्टिमेटली मान्छेहरू चाहिँ अब यो फेरि कस्तो अर्कोतिर जान्छ कि होइन, मलाई कस्तो लाग्छ भन्दाखेरि खास भने नै हामी सबैले एकजना मान्छेलाई प्रुभ गर्न हिँड्या हो।
इज्जतको कुरा। ए एकजनालाई।
एकजनालाई, हजुर पनि एकजनालाई प्रुभ गर्न हिँड्नुभयो होला, म पनि एकजनालाई प्रुभ गर्न हिँड्या होला है, हजुरको थाहा भएन, कोही होला।
कसलाई?
त्यो कहाँ आउँछ भन्दा चाइल्डहुड साइकोलोजीबाट सुरु हुन्छ।
कोही न कोही हुन्छ।
कोही न कोही हुन्छ, कोहीले बाउलाई प्रुभ गर्न हिँडिरहेको हुन्छ होइन, कोहीले त्यो एकजना मान्छेबाट सुरु हुन्छ क्या, त्यो समाज बनिदिन्छ हेर्नु हो होइन, त्यो मान्छेको भ्यालिडेसनबाट सुरु हुन्छ
कोहीले प्रेमीलाई, कोहीले आफन्तलाई, कोही हुनसक्छ। एकजनालाई प्रुभ गर्न खोज्दा खोज्दै के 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 भइदिन्छ।
हो।
हो।
मलाई बच्चामा एकदम मेरो आमालाई प्रुभ गर्न मन थियो क्या, किनकि आमाले जहिले पनि मलाई कमजोर बनाउने कोसिस गर्नुहुन्थ्यो क्या होइन, त कमजोर छस् भने त म किन यस्तो भएँ त, किन म खास त संसारभरि सबै मान्छे खानाको खोजीमा हिँडेको भन्छ नि त होइन, मान्छेको बेसिक निड्स भनेको त फुड थियो होइन, अनि बाँच्नु थियो होइन, ऊ बाँच्नु थियो, अनि हो त्यही थियो।
ए हो। हो नि, कुनै बेला त्यही ठुलो कुरा थियो।
अनि अरू चिजहरू हामी एड अन गर्दै गयौँ नि त होइन, रूप रङ दुनियाँदारी लुक्सका कुराहरू होइन, त्यसो त्यो आउँदै आउँदै जान्छ नि त होइन।
त्यसपछि आयो।
अनि त्यो किन भन्दाखेरि त्यो त्यही भ्यालिडेसन के, अब यो फेरि गएर त्यहीँ जोडिन्छ होइन, भ्यालिडेसनको खोजी हुन्छ। अनि त्यो भ्यालिडेसन मैले आमाबाट खोज्थेँ होला, किनकि आमा म त तपाईँको छोरा, अब सायद है त्यो चाइल्डहुड साइकोलोजी अबुझ हुँदाखेरिको कुरा आज मैले बुझेको कुरा
त्यसले पछिसम्म लखेटिरहन्छ।
म्याम। यो त बच्चामा मान्छेले भन्छ जब होस सम्हाल्छ नि एउटा बच्चाले बुझ्नै हुन्छ, 7 वर्षदेखि 13 वर्षको बिचमा उसँग जे पर्छ त्यही नै उसले जिन्दगीभर क्यारी गर्ने हो,
ए
त्यही नै क्यारी गर्दै गर्दै जाने हो।
7 देखि 13 वर्षको बिचमा।
7 देखि 13 वर्ष। अब अहिले त्यसको अन्डरस्ट्यान्डिङ लेभल
त्यही भएर बच्चाहरूलाई एकदम राम्रो इन्भाइरोमेन्ट दिएर हुर्काउनुपर्छ भनेको कारण पनि त्यो नै होला है, हो नि।
एक्ज्याक्टली
कस्तो इन्ट्रेस्टिङ है। अनि त्यस पछाडि के भयो त भन्दाखेरि अनि अब केही गर्नुपर्छ, अब जिरोमा झरिसक्यो नि त होइन, अब केही गर्नुपर्छ भन्दा अनि म चिया गर्छु, चिया पसल गर्छु, चियालाई नै त्यसलाई अगाडि बढाउँछु।
अगाडि बढाउँछु भने मलाई चाहिँ अब सिम्पल आम जिन्दगी जिउनु, म मान खोज्न हिँडेको होइन, ठुलो मान्छे बन्न हिँडेको होइन, मैले समाजलाई प्रुभ गर्न हिँडेको, म खतरा हो है, म फिल्म मेकर हो, मलाई कथा भन्न आउँछ या म कथा भन्छु, म यो काम गर्छु भनेर म त्यसको लागि हिँडेको थिएँ होला होइन।
हो त, ठुलो मान्छे हुन हिँडेको, ठुलो मान्छे बन्न हिँडेको। अँ अँ
म कुनै पागल पेन्टर जस्तो हुन्छ नि एउटा कोठामा बसेर मैले पेन्टिङ मात्रै गर्न हिँडेको त पक्कै थिएन होइन।
होइन।
कुनै जोगी जस्तो एउटा रुखको मुनि गएर या गुफामा गएर साधना गर्न हिँडेको मान्छे त थिएन म पक्कै पनि होइन, होइन नै होइन। त्यो भएको भए म फेरि त्यहीमै रमिरहेको हुन्थेँ, मलाई केही पनि चाहिन्थेन होइन। अनि म त माया मोह होइन, सांसारिक जीवन, श्रीमती, बच्चा बच्ची सबै चाहिएको मान्छे हो नि त, चाहिएको मान्छे होइन होइन।
सबै भएको मान्छे।
अनि त्यसमाथि पनि अझै अरू डिजायरहरू होइन फेरि छन्, अनि त्यो फुलफिल गर्नलाई त होला नि त म हिँडेको होइन। अनि सबैभन्दा ठुलो त भ्यालिडेसन खोज्न हिँडेको। अनि मैले त्यो बेलामा के रियलाइज गरेँ भन्दाखेरि यो सबै कुरा काट्नुपर्छ। अनि सायद जस्तो हामीलाई कुनै बेला हामीसँग वितृष्णा भएको चिज नै हामीलाई सबैभन्दा मोह जागेर आउँछ कुनै बेलामा। यदि हामीले कुनै चिजलाई, जस्तो मलाई बुवा आमाको पेसाप्रति के थियो त्यसलाई भन्छ हिंताबोध,
हिँड्दा बहुत कहाँ चिया, त्यस्तो सानो चिया पसल गरेर बस्ने, म त चियावालाको छोरा।
होइन, त्योभन्दा पनि म्याम कस्तो थियो भन्दाखेरि म किन गरिब छु, मेरो बाबुआमा किन गरिब छन्, मेरो बाबुआमाले किन चिया बेच्छन्, किन यिनीहरू सानो मान्छे भए, त्यो क्वेसन राइज हुन्थ्यो होइन त्यो बच्चामा होइन।
त्यो क्वेसन आउँथ्यो।
मेरो बाबुआमा किन ऊ त्यो टेलरवाला जस्तो खुसी भएनन् या बाइक चढेर हिँड्ने मान्छे जस्तो मेरो बाउ किन भएनन्,
त्यत्रो ठुलो घर हाम्रो किन भएन होइन, त्यो सबै कुराहरू भनेपछि ए त्यो कुराले चाहिँ त्यो गरेर पछि फेरि
मेरो घरमा टेलिभिजन किन भएन, मेरो घरमा किन, अनि त्यसलाई काट्नु थियो होइन। भनेको त्यो साइकोलोजिकल कुरा भयो फेरि कि मलाई चाहिँ म जे चिज थियो होइन त्यो रुटलाई फेरि समातेर मैले जानेको काम त त्यही थियो। I know nothing about coffee होइन, मैले कफी कल्चरमा त हुर्केकै होइन म होइन, म त चिया बनाएर देखिरहेको छु। अनि म आफै चिया इन्थुजियास्ट हो, म लभर हो, मलाई चिया पकाएर खुवाउन मनपर्छ।
चिया खान मिठो लाग्छ।
घरमा कोही आयो भने पनि म आफै चिया पकाउने, घरको मान्छेहरूले पनि जिस्काएर तैँले मिठो चिया पकाउँछस् त पका भन्ने त्यो थियो भनेपछि त मैले चियामा केही गर्छु भन्ने थियो।
भनेपछि सुरु चाहिँ बुटवलबाटै भयो?
होइन म्याम, मैले काठमाडौँबाटै सुरु गरेँ नि 8 वर्ष अगाडि, 8.5
ए भनेपछि अहिले त अब चियावालामा 100 थरी चिया छ होइन?
हो, सबै रेसिपी मैले क्रिएट गरेँ।
ए 100वटा चियाको सबै आफैले क्रिएट गरेको?
जस्तो अब कति ग्रिन टी त मैले के रेसिपी क्रिएट गरेँ भनेर पात लिएर आयो अनि भिजाएर दिने त हो नि होइन, तर त्यसलाई ब्लेन्ड गर्ने कुराहरू हुन्छ होइन, त्यसको राइट टेम्परेचरको कुरा हुन्छ।
कस्तो इनोभेसन जस्तो पनि भयो कि होइन।
हो
अब 100 थरी चिया छ चियावालामा होइन, हामी नै गएर यसो हेरेर सबै त्यो मेनुहरू हेर्छौँ अनि कस्तो मजाले के यहाँको त्यस्तो ठुलो खर्च पनि देखिँदैन बाहिरबाट हेर्दाखेरि होइन, सबै कुराहरू यस्तो सानो उसमा यति मजाको इन्भाइरोमेन्ट छ।
हो हो
अनि त्यस मलाई सबभन्दा रमाइलो लाग्ने चाहिँ के त्यहाँ केही मिठो बात गर, घरमा वाइफाई छँदैछ होइन, यस्तो यस्तो खालको कुराहरू, स्लोगनहरू पनि कस्तो राम्रो राम्रो क्या त्यहाँ।
हो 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 हो
यहाँहरूले त वाइफाई सबै केही पनि राखिदिनु भएको छैन नि, त्यो खास के को लागि रे त्यहाँ?
छैन म्याम। यस्तो छ, एउटा हुन्छ हामीले जे काम गर्छौँ हामी त्यसैको प्रतिबिम्ब हौँ होइन, हामी त्यही हौँ नि त होइन, हामी जस्तो व्यवहार गर्छौँ जस्तो काम गर्छौँ होइन।
हजुर। त्यो नै हो, मान्छे त्यही हो।
अनि मेरो चियावाला जस्तो छ मेरो नेचर त्यस्तै हो होइन।
खुल्ला
खुल्ला, मलाई खुल्लापन मनपर्छ, हो ओपन छ एक्ज्याक्टली।
ओपन स्पेस पनि ओपन छ नि त, हामी त बाहिरै बसेर चिया खाइरहेको हुन्छ नि त त्यहाँ होइन, रमाइलो पनि हुन्छ।
किन भन्दाखेरि म एउटा कोठाभित्र एउटा सङ्कुचित ठाउँमा या एउटा हुन्छ नि सानो साँगुरो ठाउँमा धेरै बेर बस्न सक्दिनँ, अनि मलाई खुल्लापन चाहिन्छ, सायद त्यो मेरो नेचर भयो एउटा।
ए
अर्को म अर्थी छु, म एकदमै हेर्दा मटेरियलिस्टिक जस्तो लाग्छ यत्रो हाम्रो कुरा सुन्दाखेरि, होइन मलाई एकदम रुटेड कुराहरूले बढी फेसिनेट गर्दो रहेछ। मलाई अझै पनि लोकल ठाउँमा खान मनपर्छ, मलाई अझै पनि लोकल्ली ट्राभल गर्न मनपर्छ, मलाई गाउँ मनपर्छ, म पहाड मनपर्छ, साधारण कुराहरू।
ए। साधारण कुराहरू मनपर्छ।
अनि त्यो मान्छेहरूसँग
खास त्यो भ्यालुएबल पनि त्यही हो क्या, खास एकदमै मूल्यवान हुन्छ नि त हाम्रो लागि, कति ठुलो कुरा हो क्या त्यो।
सायद अनेस्टी पनि छ म्याम त्यहाँ है। मैले दुइटै क्लासको मान्छेहरूसँग सङ्गत गर्ने मौका पाएँ नि त बच्चादेखि अहिलेसम्म होइन, तिनटै क्लास होइन।
तिनटै क्लास, तल, मिडियम, हाई।
तर मैले जुन हाई क्लास या रिच पिपुलहरूको भनौँ न, सम्पन्न मान्छेहरूभन्दा यो रुटेड के अरे अलिक लोवर क्लास मान्छेहरू चाहिँ अनेस्ट पाएँ भनेको, अनेस्ट भन्दा पनि खुल्ने पाएँ अथवा हुन्छ नि सायद म त्यस्तै भएर होला म कनेक्ट गर्न पाएँ होइन।
ए। तर यहाँको सङ्गत त फेरि अब धेरै थरी मान्छेहरूसँग छ नि होइन?
धेरै थरीको भयो म्याम। अब बम्बे बस्दाखेरि म अनुभव सिन्हा इन्डियाको खतरा डाइरेक्टर, उहाँको वाइफहरूसँग सँगै काम गर्थेँ होइन, उहाँको प्रोडक्सनमा अरू डाइरेक्टरको प्रोडक्सन गरेँ होइन, त्यत्रो एक्टरहरूसँग त्यत्रो होइन भेट हुन्थ्यो होइन। तर मेरो जीवन त फेरि त्यही सामान्य थियो नि त फेरि।
जस्तो अब यहाँ पनि त होइन, अहिलेको अब प्रधानमन्त्री बालेन शाह।
यसो छ म्याम, चाहे अहिलेको प्रधानमन्त्री हुनुहुन्छ या अहिलेको प्रहरीका उच्च पदमा हुनुभएको हुनुहुन्छ होइन, सबैहरूसँग होइन, सबैसँग कहीँ न कहीँ केही न केही रिजनले या नेपालको कुनै सेलिब्रिटी भनौँ होइन, पपुलर मान्छे भनौँ देखि लिएर सबैसँग त हाम्रोसँग छ नि त, सबैसँग चिनजान छ, उठबस छ।
अनि त्यहाँ त कस्तो त्यो चियावालामा त यति धेरै मान्छेहरू आइरहेको हुन्छ होइन, तर यहाँको त पहिलादेखिको चिनजानै आफ्नो भइहाल्यो होइन, तर अहिले पनि त्यहाँ कस्तो त्यो सबै मान्छेहरू भेट हुने ठाउँ जस्तो भएको छ क्या चियावाला चाहिँ अहिले।
हो हो हो। तर मैले अघि तपाईँले बालेन शाहको नाम लिनुभयो होइन, उहाँ चाहिँ मैले उहाँलाई एज अ पोलिटिसियन चिन्दिनँ
ए।
होइन, थाहा छैन मलाई उहाँको, किनकि म त्यो त्यहाँ त्यो एज अ पोलिटिसियन भइसकेपछि उहाँसँग क्लोज भइनँ अथवा नजिक भइनँ भनौँ, क्लोज त होइन तर नजिक भइनँ। तर त्योभन्दा पहिला एज अ ऱ्यापर हुँदाखेरि र एज अ चियावालाको कस्टमर हुँदाखेरि चाहिँ त्यसरी मात्रै हो, त्यसरी चाहिँ हो। तर सबै आउँथे होइन, रमाइलो ठाउँ थियो, एउटा फुलबारी जस्तो थियो नि त चियावाला छ होइन, अहिले पनि छ होइन।
अहिले पनि अब धेरैवटा आउटलेटहरू छ यहाँहरूको, हामी त प्रायः त यही थापाथलीको उसमा त जाने त हो नि हाम्रो कर्नरको उसमा है।
हो हो, मलाई पनि एकदम मनपर्ने आउटलेट थापाथली नै बढी हो होइन, किन भन्दाखेरि अलि वाइड छ नि त्यो होइन, ठुलो छ।
पिपलको रुख पनि छ त्यहाँ होइन, अनि सबै त्यो वरिपरि ऊ पनि, अनि 100 थरी चिया हुन्छ। अनि त्यसमध्येको एउटा चिया घनश्याम चिया चाहिँ यहाँको बुवाको नामको।
हो, बुवाको नाममा ट्रिब्युट, जस्तो बुवाले मलाई चिया पकाउन सिकाउनु भयो, एउटा कर्म दिनुभयो नि त होइन, सायद त्यो कर्म नपाएको भए म अर्को अझै भड्किरहेको हुन्थेँ कि या अरू काम गरिरहेको हुन्थ्यो होला, मलाई थाहा छैन। तर I'm enjoying my job. म जुन आज चियावाला छु, प्राउडली छु, र जुन जबले चाहिँ मलाई 100% सेटिस्फ्याक्सन दिइरहेछ।
मलाई एकदम राम्रो लागेको कुरा चाहिँ के हो भने यहाँको जुन बुवाले जमानामा गर्नुहुन्थ्यो होइन, अनि त्यसपछि चियावाला भन्थ्यो, चियावालाको छोरा भन्थ्यो, पछि गएर त्यही कुरालाई उठाएर अब अहिले यति ठुलो ब्रान्ड यहाँले बनाइदिनु भयो कि अब चियावालाको बच्चा भन्ने त यहाँको बच्चाहरूले त प्राउड फिल गर्ने हुन्छ नि त, चियावालाको भन्दाखेरि त नहुने कुरै भएन होइन।
हो होइन, बुवा पनि खुसी। हो हो हो
अहिले बुवा आमा सबैलाई खुसी बनाएर र एउटा मान्छे चाहिँ जिरोमा झर्दा पनि त्यो मान्छे कसरी उठ्न सक्छ भन्ने कुराको उदाहरण पनि हो कि गणेशजी चाहिँ होइन।
हो।
त्यो कारणले गर्दाखेरि पनि मलाई चाहिँ अस्तिदेखि कुरा गरौँ कुरा गरौँ कुरा गरौँ जस्तो लागिरहेको थियो क्या।
मान्छेहरूले सोध्छ क्या मलाई होइन, तेरो पसल कसरी चल्छ, तैँले न त इन्फ्लुएन्सरलाई पैसा तिर्छस्, न एडभर्टिजमेन्ट गर्छस्, न त बोर्ड छ, बाहिर पनि त्यत्रो ठुलो बोर्ड छैन,
ए बोर्ड पनि छैन त्यहाँभित्र यसो होइन, त्यो त्यति उनै छैन, मात्रै छ, बाहिर छैन।
भित्र आइसकेपछि मात्रै छ होइन। अनि कसरी आइरहेछ, मैले कसैलाई बोलाएको होइन, फेरि आउनुहोस् भनेर हुन्छ नि कसैलाई फोन गरेको हो।
एकपल्ट गएपछि त्यो ठाउँ नै जाउँ जाउँ परेको छ, इन्भाइरोमेन्ट त्यस्तै छ होइन।
अनि त्यो केले गरायो त, त्यो के औराले के एनर्जी छ त्यहाँ होइन, जुन चाहिँ छ भन्ने। सायद म मेरो श्रीमती दुवैजनाको हामी यसरी काम गऱ्यौँ कि होइन, जुन चाहिँ हामी भन्छ नि कुनै पनि चिजमा हामी इमोसनल्ली फिजिकल्ली दुवै तरिकाले लाग्यौँ भने है।
हो। हो, यहाँको श्रीमती रूपाजी पनि यत्तिकै खटिरहेको हुन्छ नि है, कस्तो खटिरहेको हुनुहुन्छ अनि एकदमै के अब यो व्यवसायको कुराहरू भयो।
हो हो हो, उहाँ नभएको भए त मैले कहिले बन्द गरिदिइसकेको हुन्थ्यो त्यो चियावाला पनि होइन। सायद म भित्र त्यो चञ्चलता अझै पनि छ भनेको मलाई त्यो एउटै काम लामो समय भन्ने छ त्यो हुन्छ नि, सायद कहिलेकाहीँ म त्यो मोनोटोनस हुन्थ्यो होला, अनि सायद म स्विच गर्थेँ होला कि फेरि।
कतिपय पुरुषहरू, सबै त म भन्न सक्दिनँ होइन, तर कतिपय पुरुषहरू के सबै कुरा आफ्नो वरिपरि राम्रै कुराहरू सबै हुँदाहुँदै पनि होइन, फेरि अब जस्तो भनौँ न आफ्नो प्रेमिका आफ्नो श्रीमती रिलेसनसिपकै कुरामा पनि के एकदमै राम्रो पर्फेक्ट, अरूले हेर्दा वाह वाह गर्ने, अरूले एडमायर गर्ने हुँदाहुँदै पनि तर अलिअलि भड्किरहेको के के भइरहेको हुन्छ नि।
अँ
खासमा यो पुरुषहरू चाहिँ त्यस्तो कुराहरूमा चाहिँ कसरी त्यो के के हुन्छ पुरुषको माने चाहिँ माइन्डमा के कुरा हुन्छ?
यो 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 होइन, हामी पुरुषहरू होइन बाई नेचर नै पोलिग्यामी होइन, हामी चाहिँ मल्टी रिलेसनसिपमा जान पर्ने प्रजाति हौँ भन्छ। त्यो जनावरमा र अनि मानवमा दुइटैमा त्यो स्वभाव हुन्छ भन्छ क्या लोग्ने मान्छेको केसमा है।
ए
अघि नै मैले एउटा कुरा भने, लोग्ने मान्छे जहिले पनि भ्यालिडेसन खोज्दै हिँड्छ, अरूले मलाई अझै राम्रो मानोस्, मन पराओस् भनेर हिँड्छ होला। महिलाहरूमा त्यो नहुने होइन, तर महिलाहरू चाहिँ इमोसनल्ली बढी अट्याच हुन्छन्, त्यो छ होइन। अब अहिले त अब पुरुष र महिलाहरूमा त्यति धेरै अरू कामहरूमा विभेदहरू नहोला होइन, त्यो प्रयास होला, तर एउटा नेचर त त्यो रहिरहेको छ नि त, त्यो त जिनमा आइरहेको नेचर हो नि त। म्याम हजुरले एउटा कुरा ख्याल गर्नुपर्छ, जस्तो हामी बच्चा हुँदाखेरि, हजुरहरू बच्चा हुँदाखेरि गाउँमा जसको ठुलो घर हुन्थ्यो त्यसले सबभन्दा बढी नमस्ते पाउँथ्यो होइन, न कि गाउँको सबभन्दा विद्वान या गाउँको विद्वान भनेर गाउँको यो कवि हो अरे, या यसले राम्रो मादल बजाउँछ होइन, एकदम ब्रिलियन्ट मादल बजाउँछ अरे होइन।
हो नि। हाम्रो
सायद हाम्रो के अरे गन्धर्व हुनुहुन्छ नि, के अरे झलकमान गन्धर्व, ब्रिलियन्ट महारथी होइन, उहाँ चाहिँ होइन मास्ट्रो होइन, तर उहाँले त्यो सम्मान पाउनु भयो होला त?
उसको एक्सपर्टिजलाई भन्दा पनि झलक
पाउनु भएन नि त। जो धनी थियो त्यसले सम्मान पायो होला नि त। पोलिटिक्समा नि को बढी हुन्थ्यो भन्दा जो चाहिँ पोलिटिसियन को हुन्थ्यो त होइन, जमिनदार को हुन्थ्यो त, राजाबाबु राजा साहेब होइन, बाबु साहेब को हुन्थ्यो त भन्दाखेरि जसको जमिन धेरै छ होइन, अनि उनीहरूकै श्रीमती धेरै हुन्थ्यो नि त। अनि त्यो देखेपछि त अर्को मान्छे धनी हुन चाहने मान्छेले के राख्छ त चाहना?
ए
हेर्नु है, अब त्यहाँनिर आयो, हेर्नु है, कनेक्टेड भ्यालिडेसन भने नि अघि होइन, म धनी हो भनेर प्रुभ गर्नलाई एक उसँग सम्पत्ति धेरै हुनु पऱ्यो।
सबै कनेक्टेड हुँदै हुँदै आयो है।
अघि हामी तिनवटा कुरा भन्यौँ, मान प्रतिष्ठा हुनु पऱ्यो, अनि त्यसपछि सेक्स, पैसा र फेम भने होइन, तिनवटा कुरा। अनि यो तिनवटा कुराको जहिले पनि खोजी गर्दै हिँड्छ मानवले, तर एउटा कुराले उसलाई ड्रिभन गरेको हुन्छ। जस्तो उसको चाइल्डहुड साइकोलोजीमा केले बढी इफेक्ट गरेको छ।
के कुराले गरेको छ भन्ने कुरा।
जस्तो मेरो साथीहरू छन्, उनीहरूलाई पैसा बाहेक अरू केही मतलब नभएको साथीहरू पनि छन् होइन।
बिहान पनि बेलुका पनि पैसाकै कुरा गर्ने, जति बेला पनि उनीहरू खाना हो त्यो त्यस्तो।
उनीहरू जतिखेर नि पैसा बन्छ भने चाहिँ बिहान 5 बजे उठेर रातिसम्म काम गर्ने, यति डेडिकेटेड प्यासनेट, नराम्रो भनिनँ है त्यो कामलाई, उहाँहरूलाई पैसा
त्यो बाहेक अरू केही छैन उहाँहरूको वरिपरि छैन।
उहाँहरूलाई छैन होइन। त्यसपछि बल्ल उहाँहरूले चाहना राख्नुहुन्छ होला, त्यसपछि बल्ल त्यसले पैसाले बाई गर्नुहुन्छ होला। उहाँहरूले के देखेर आउनुभएको थियो भन्दा पैसाले किन्न सकिन्छ भन्ने कुरा देखेर आउनुहुन्थ्यो। हेर्नु है फेरि त्यहाँ
तर सबै कुरा पैसाले किन्न सकिन्छ त?
म्याम यस्तो छ, हेर्नु मैले कस्तो साथीहरू भोगेको छु भन्दाखेरि मलाई जहिले पनि कोही न कोही माया गर्ने या मसँग नजिकिन चाहने मान्छेहरू भेटिरहेँ। मेरो औराले, मेरो एनर्जीले त्यो भयो होला, मैले खुवाउनु परेन होइन, चाहे त्यो बहिनी होस्, चाहे दिदी होस्, चाहे फुफू होस्, चाहे सानीमा होस्, सबै त्यो फिमेलहरूले मलाई एकदम माया गर्ने साथीहरू सबै प्रकारको प्रेमिका सबै होइन, श्रीमती, प्रेमिका, छोरी सबै है, म सबैलाई जोडेँ।
ओके ओके। साथी नै पनि होलान्, साथीहरू पनि होलान् होइन? कुरै भएन त्यो हो नि। गएको।
मैले मेरै साथीहरूले कसैलाई स्कुटी किनिदिएको देखेको छु क्या, किनकि उसले त्यो स्कुटी किनिदिएर उसको प्रेम पाउनलाई, हेर्नु केटाले, किनकि उसले अब उसँग अरू विकल्प छैन क्या।
ए केटाले किनिदियो।
मसँग सायद अरू गुणहरू थियो होला होइन, मेरो अरू नेचरले मलाई मन पराउँथ्यो होला नि भने उसलाई मन पराउने रिजन छैन।
ए
अनि उसले के देखाउँछ त, उसँग जे छ हो होइन।
हरेक कुरा उसले पैसाले किन्न खोज्यो उसले।
एक दिन
जुन कुरा चाहिँ अस्थायी, सरी एक दिन भन्दै हुनुहुन्थ्यो, गो अहेड।
नो वरिज, केही छैन त्यस्तो महत्त्वपूर्ण पनि होइन। एक दिन म यसरी एउटा मलबाट निक्लिरहेको थिएँ, अनि एउटा बहिनी दौडिँदै आएर, she was around 19-20 होइन, उसले मलाई हग गर्यो, गालामा किस गर्यो, दादा कहाँ होइसिन्छहरू यताउति भनेर सोध्यो, अनि भेट हुँदैन भन्ने कुराहरू भयो। अनि त्यतिकै हेलो आयो भयो, मसँग एउटा साथी छ, अनि त्यो बहिनी गइसकेपछि, त्यो नानी गइसकेपछि मेरो साथीले के भन्यो भन्दाखेरि, साथी अब सुनिरहेको छ होला त्यो साथीले पनि यहाँ है, तँभन्दा म ह्यान्डसम छु, म ब्रान्डेड लाउँछु होइन, दामी गाडी चढ्छु, धनी छु, अब उसले सिधै भन्यो, पैसा पनि खर्च गर्छु होइन, तर तँमा के छ यस्तो कि तँलाई आएर त्यो केटीले यस्तो गरेर गयो, हामीलाई किन हुँदैन भनेर सोधेँ क्या।
ए धनी छु।
अनि मैले भने मेरो नियत सफा छ भाइ होइन, मेरो एनर्जी क्लिन छ होला तेरोभन्दा होइन, तैँले त्यसरी नै सोच्छस् होला। मैले सोचिनँ, मैले एक्सपेक्ट गरेकै होइन, मलाई त्यो सायद अब हुनसक्छ एनर्जीले तानेको नि हुनसक्छ, तर
फेरि उसले गरेको हकको इन्टेन्सन त्यो नराम्रो पनि त थिएन नि त होला, नहुन सक्छ हो नि।
होइन प्योर उसको आफ्नो उसले माया गरे हो, माया गरे
तर उसले बुझ्ने चाहिँ सँगै मान्छेले त त्यही बुझ्यो, किनभने त्यो मान्छे त्यस्तै सोचिरहेको हुन्थ्यो होला नि त होइन?
हो होइन। त्यसपछि न म उसलाई त्यो बहिनीलाई भेटेँ होइन। अनि म त्यही भएर सायद म जहाँ पनि हजुरले भन्नु अघि पनि सुरुवातमा भन्दा सबैसँग बोल्छ भने होइन, म त्यस्तै छु। मलाई मलाई कोहीसँग केही इन्टेन्सन राखेर म कोहीसँग बोले होइन, त्यही भएर सायद मेरो एनर्जीले मलाई मान्छेहरूसँग नजिक आउँछ होला होइन। म जहाँ जे बोलेँ होइन, त्यो बोलेँ, त्यहीँ छोडेँ, त्यहीँ हिँडेँ होइन। म पछि त्यो मान्छेसँग धेरै सम्पर्क गर्ने या त्यो पनि होइन।
अब यहाँको धेरै सङ्गतसँग, धेरै मान्छेहरूसँग सङ्गत भएको कारणले गर्दाखेरि कि मान्छेलाई यहाँले धेरै चिन्नु भएको छ होइन। हामी इन्फर्मल्ली कुरा गर्दा पनि त कति मान्छेको बारेमा कुरा गर्छौँ नि होइन, उसले के सोचिरहेको होला। खास त म पनि कहिलेकाहीँ हुन्छ नि बाटोमा हिँड्दाखेरि त्यस्तो मान्छेहरू फेस रिड गरिरहेको हुन्छु कि मैले, कोही कोही मान्छेहरूको कस्तो भइरहेको हुन्छ अनुहार अर्कै भइरहेको हुन्छ, बिचरा उसलाई पैसाको खाँचो छ होला, मनमा त्यस्तो फिल हुन्छ कि मलाई बाटोमा हिँडिरहेको मान्छेहरू होइन, बिचरा उसको त खै कोही आफन्त बिरामी छ कि हुन्छ नि, बिचरा यसको त यस्तो होला, अथवा कोही मान्छे एकदम खुसी भइरहेको हुन्छ, ए दङ्ग परेर उसले यस्तो यस्तो भइरहेको होला, त्यस्तो खालको फिल मलाई पनि हुन्छ क्या, नहुने होइन होइन।
हो,
अब यो यसो हेर्दाखेरि चाहिँ नि खुसीको कुरा गर्दा हामी त एकदम मान्छेहरू खुसी हुनलाई दौडिरहेको हुन्छ होइन, सुखी हुनलाई दौडिरहेको हुन्छ। खुसी र सुखी त अलिकति, सुख त अलिकति फरक कुरा पनि हो। खासमा यो खुसी चाहिँ पुरुषलाई के कुराले खुसी दिन्छ, महिलालाई के कुराले खुसी दिन्छ?
त्यही अघि मैले भने त्यो जुन मान्छेमा जे चिजको चाहना छ उसको डिजायर के हो होइन, फेम हो, सेक्स हो, पैसा हो होइन। पैसा भएको मान्छे पैसा एउटा समात्छ होला उसले होइन।
यो चाहिँ सबैमै लागु हुने कुरा।
अब फेम चाहिएछ भने ऊ फेममै लालायित हुन्छ अनि फेमतिरै भाग्छ ऊ होइन। अनि फेमलाई नै पछ्याउँछ उसले, फेमलाई नै मान्छ।
मैले बुझेको अर्को कुरा चाहिँ के छ भने, जस्तो मान्छेलाई पहिला पैसा नहुँदाखेरि पैसा एकदम ठुलो कुरा लाग्ने रहेछ होइन, कति मान्छेहरूको देखिन्छ क्या। अन्त जब पैसा हुन्छ त्यो मान्छेले पैसा कमाउँछ होइन, अनि त्यसपछि नाम नहुन्जेलसम्म नाम एकदम ठुलो कुरा लाग्ने, अनि त्यो नाम पैसा सबै भइसकेपछि फेरि अरू नै केही कुराको खोजी हुँदो रहेछ के।
अस्ति तपाईँ अमेरिका गएर आउनुभयो, जस्तो अब भनौँ न एउटा ल कुनै पनि एउटा इक्जाम्पल दिउँ होइन। जस्तो सगरमाथाको, हजुरले सगरमाथा भन्ने बित्तिकै हामीले कति कहानी सुनेको हुन्छौँ होइन। सगरमाथा गइसकेपछि एउटा एक्सपिरियन्स हुन्छ होइन। अनि सगरमाथा गएर त्यो सगरमाथालाई भोगिसकेपछि त फेरि मान्छेको त फेरि त्यो होइन, फेरि अर्को चाहना जाग्छ क्या होइन।
अर्कै एक्सपिरियन्स।
बेसमा पुग्नु भयो भने अब टुप्पोमा पुग्दा कस्तो हुन्छ भन्ने हुन्छ नि त होइन।
सही सही।
अनि त्यही नै होला मानव स्वभाव होइन। जस्तो अब पैसा कमाएँ, आज 10 लाख कमायो भने चाहिँ अब भोलि फेरि 20 लाख कमाउने रहर हुन्छ होइन। मैले सुनेको छु अब एकजना एक्टर, पपुलर एक्टरले मलाई, उहाँले पहिला 1-2 लाख रुपियाँमा काम गर्नुहुन्थ्यो, फेरि 3 लाख भयो म हेर्दा हेर्दै होइन, फेरि उहाँको रेभिन्यू 15 लाख रुपियाँ भयो। अनि एक दिन मैले तिमीले 15 लाख लिन्छौ है एउटा फिल्ममा काम गरेको भन्दाखेरि 15 लाख, अहिले त म 35 लाख लिन्छु भने, अहिले उहाँले 60 लाख लिनुहुन्छ होइन, भनेको साथी हो मेरो। अनि मैले भने अब त्यो हुन्छ नि, अब उसलाई त अझै बढी पाउने चाहना जाग्दै जान्छ नि त होइन। अनि यो होइन, यो
त्यहाँ पुगिसकेपछि मान्छेलाई फिक्का लाग्ने रहेछ क्या है।
सजिलो लाग्छ होला त्यहाँसम्म पुग्दा, फेरि त डिजायर चाहिँ घट्छ जस्तो लाग्दैन म्याम। यो तपाईँले एक दिन प्रेम पाएर पुग्छ होला त होइन, फेरि भोलि प्रेम पाउने चाहना हुन्छ नि त, त्यस्तै होला होइन। मानव स्वभाव हो। हामी आज मैले श्रीमतीलाई एकदम माया गरेँ, एकदम मेरो हुन्छ नि मैले ओतप्रोत हुने गरी हुन्छ नि उहाँलाई मैले आफ्नो प्रेम झल्काएँ, अनि फेरि भोलि गएर मैले चाहिँ उहाँलाई दिनभरि बोलेन भने मलाई पुग्यो होला त आजको मायाले, त्यो त हुँदै होइन।
म यसमा चाहिँ महिला र पुरुष भन्दिनँ होइन, किन भन्दाखेरि यसको चाहना सायद दुवैमा उस्तै हुनसक्छ होइन।
पुरुष बढी डोमिनेटिङ भयो होइन, उसले मैले पाउने कुराहरू पाउनुपर्छ भन्ने हुन्छ होइन, अनि विभिन्न जालजेल गर्छ। मैले महिलाहरूमा चाहिँ बढी अनेस्टी भेट्छु फेरि त्यसमा है। अब हुन्छ नि उहाँहरूको चाहिँ एकदम प्रेममा तर या चाहनामा, कुनै पनि चाहनामा होइन, कुनै पनि प्रकारको चाहनामा, जस्तो आमा र बुवामै त्यो फरक हुन्छ नि त होइन।
प्रेममा कि अरू कुरामा?
आमाको सायद त्यो कनेक्सनै यस्तो हुन्छ होला होइन, त महिला त सबै आमाहरू सबै महिलै त हुने होइन, त्यो कनेक्सनै यस्तो हुन्छ होला कि होइन, त्यो उहाँहरूको नेचरै यस्तो हुन्छ होला कि होइन, ह्युमन नेचर नै त्यो भएर धरती भनिन्छ होइन, देवी भनिन्छ होइन, त्यो सायद त्यो त्यहाँबाट आएको होला।
धरती देवीको कुरा गर्दाखेरि के पुरुषलाई महिलाहरूलाई जुन जस्तो खालको प्रोजेक्सनहरू हुन्छ होइन, पुरुषलाई चाहिँ कसरी गरिरहेछ यस्तो कुराहरू यहाँले होइन?
यो ब्यालेन्स
सिनेमामा भयो, साहित्यमा भयो होइन, महिलाहरूलाई त एकदम धेरै कहिले के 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 गरिन्छ नि, अहिले पुरुषलाई जुन किसिमको गरिरहेको हुन्छ नि त्यो सही मात्रामा आएको छ अथवा सही रूपमा आएको छ, जुन प्रकारको प्रोजेक्सन हुन्छ नि पुरुषको बारेमा?
भन्न खोजेको उहाँहरूले जुन projection, okay okay, it's very subjective.
हजुर, कसरी त्यो मान्छेले कसरी हेर्छ भने उसको दृष्टिकोणमा भर पर्यो होइन।
Exactly exactly.
भनेपछि पुरुषहरूमा पनि त्यही हो कसरी। अनि यस्तो पनि हुन्छ क्या फेरि पुरुषहरूले चाहिँ व्यक्त गर्छन्, महिलाहरूले कम व्यक्त गर्छन् भन्ने छ।
आजको वर्ल्डमा होइन, आज इन्स्टाग्रामहरू चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ होइन, हामी एउटा महिलाले सुन्दरी भएर फोटो किन राख्छन् होला त होइन भन्नाले
उसले आफूलाई व्यक्त गरे हो त्यो।
अफकोर्स हो होइन, अफकोर्स हो। मलाई लाग्छ है, जस्तो कि अहिले त यस्तो ट्रेन्ड आइसक्यो कि जति अट्र्याक्टिभ भएर है, म सबै महिलाको त भनिरहेको छैन, जति अट्र्याक्टिभ भएर उहाँले आफ्नो ऊ देखाउन प्रयास गर्नुहुन्छ, आफूलाई प्रोजेक्ट गर्नुहुन्छ होइन, कसैले ब्रान्डेड लुगा लाएर, गुच्चीको ब्याग बोकेर, या हुन्छ नि उहाँले लाभिस ठाउँमा खाएर, हामी किन त घरमा लगाउने लुगामा फोटो खिचेर प्रोजेक्ट गर्दैनौँ त? हामी किन राम्रो रेस्टुरेन्टमा गएको बेलामा हामीलाई प्रस्तुत गर्ने कोसिस गर्छौँ त? म पनि राम्री छु त।
भ्यालिडेसन अघिकै कुरा आयो फेरि।
एक्ज्याक्टली, संसारै यसोमा अड्केछ हेर्नु म्याम। हामी सबै यो फेरि यो भाइस भर्सा पनि छ, अनि यो फेरि ब्यालेन्स पनि छ क्या हेर्नु होइन।
भ्यालिडेसन।
पुरुष र महिला उस्तै उस्तै भइदियो भने फेरि यो अट्र्याक्सन त कायम रहन्न होला होइन।
आफ्नोपन आफ्नोपन फरकपनहरू हुन पर्यो होइन?
त्योले नै त फेरि महिलाहरूलाई पनि त पुरुषप्रति आकर्षण जाग्छ, महिलाहरूलाई पनि पुरुषप्रति जस्तो हुन्छ नि। एउटा भनाइ छ होइन, ए शरीफ केटी छ, एकदम सोझी केटी छ होइन, मैले नि फिल गरेको छु त्यो होइन। म डाङ ढुङ्गे बडाङ बुडुङ गर्ने, अनि एकदम सोझी केटी, अलिक कमजोर, अलिकति ऊ छ भने ऊ चाहिँ अलिक डाङडुङ्गे केटासँग अलिकति बदमास टाइपको अलिकति हुन्छ नि आकर्षित भइन्छ।
कस्तो आकर्षित भइदिने है त्यस्तो मान्छेहरूसँग।
यो अपोजिट अट्र्याक्ट हो, संसारै यही हो नि म्याम। तराईमा बसेको मान्छेलाई हिमाल मनपर्छ, हिमालमा बसेको मान्छेलाई समुद्र देख्न मनपर्छ होइन। हामी अमेरिका किन जान मनपर्छ होइन, ल्याभिसनेस हेर्न जाने हो त सिङ्गापुर किन जान मनपर्छ?
त्यो भएर कति हस्बेन्ड वाइफको एकअर्कामा नेचरै मिल्दैन नि त होइन, पछि गएर त्यो पनि होला क्या।
हो, हामी जति पनि जस्तो भनौँ न अहिलेको चाइना हेर्न जान रुचाउँछौँ कि हामी चाहिँ हुन्छ नि बढी यता दुईवटा कुरामा एउटा चोइस भयो भने गाउँको एउटा रुरल एरियामा जाऊँ भन्यो भने कुन चाहिँ रुचाउँछ? हामी त देखिरह हो होइन, चाइनाको ल्याभिसनेस रोबोटिक वर्ल्ड हेर्न रुचाउँछौँ नि त।
तर एकदम सहरको मान्छेले, त्यहीँ हुर्केको मान्छेले त गाउँ नै फेरि हेर्न चाहन्छ है।
अफकोर्स म चोकमा जन्मेर हुर्केको म्याम, झुपडीमै जन्मे पनि चोकमा जन्मेर हुर्केको, मलाई एकदम आइसोलेटेड ठाउँ मनपर्छ क्या।
हो।
एकदम गाँजाङ म्याजाङ गाँजाङ दिनभरि म मान्छेहरूसँग बोल्छु, अनि म घर गएपछि मलाई आइसोलेसन चाहिन्छ।
गाउँमा गएर हेरौँला छ। गणेश चाहिँ तपाईँ चाहिँ छ नि होइन, अब कति मान्छेहरू भेट्नु पनि हुन्छ अनि कति स्टोरीहरू पनि लेख्नुहुन्छ होइन, सिनेमामा पनि अब अर्कै संसार जस्तो छ नि त सिनेमा पनि, अब त्यस्तै त छ होइन, मतलब सबैतिरको स्टोरी हुन्छ त्यहाँनिर, सबै हुन्छ, इमेजिनेरी वर्ल्ड हो, सबै कुराहरू हो होइन। यो पुरुषहरू छ नि, खास पुरुषहरू प्रेममा चाहिँ के खोज्छन्?
म्याम प्रेम भन्ने कुरा नै अल्टिमेटली it's a sex. हेर्नु है, प्रेम नै सेक्स हो है। किन भन्दाखेरि के त्यो प्रेम प्रेम हो त होइन, जुन भनिन्छ नि प्रेम होइन, अब मलाई पनि थाहा छैन होइन त्यसलाई कसरी व्याख्या गर्नुपर्छ। अध्यात्मले एउटा तरिकाले व्याख्या गर्छ होइन, जसलाई चाहिँ तिमीले स्वतन्त्र छोड्छौ, जसलाई अब हुन्छ नि सबैको व्याख्या गर्ने तरिका त्यही हुन्छ होइन, जसलाई चाहिँ हामी स्वार्थ भावनाले हामी चाहिँ हुन्छ नि जुन गौतम बुद्धले जसरी सबैलाई प्रेम गर्नुहुन्थ्यो मेत्ता भावले होइन, जुन हजुर
बिचैमा मैले क्वेसन गरेँ, प्रेम प्रेम मात्रै रहन सक्दैन without
I don't think so, every attraction is ultimately sex भन्छ क्या। केही चिजसँग हामीलाई अट्र्याक्ट भयो भने हामीलाई हाम्रो हर्मोनहरूले गर्दाखेरि नै त बायोलोजिकल्ली पनि त्यही हो होइन र है। अब यसलाई हामी अब अलिकति हुन्छ नि, म न त यता फेरि बायोलोजिकल्ली पनि अब यतातिर हुन्छ नि र ह्युमन साइकोलोजीसँग पनि त्यति धेरै त होइन, तर मैले आफ्नो अनुभव भनिरहेको छु भनौँ, बुझौँ न त होइन, आफ्नो अनुभव भनिरहेको छु, मैले जे भोग्छु होइन, मलाई किन अर्को युवतीलाई देखेर आकर्षण जाग्छ त होइन, किन जाग्छ त?
आध्यात्मिक प्र्याक्टिस पनि गर्नुभएको छ, पछि फेरि पिएचडी पनि गर्नुला। हो।
ल एकछिनलाई सोचौँ न त।
भनेपछि केटाहरूको साइकोलोजिक चाहिँ अल्टिमेटली भनेर हामीले त्यसरी नै
होइन म्याम, यो केटा न केटी होइन, यो अब यो होइन, यो अब यो कुरा गऱ्यो भने विवादित पनि हुनसक्छ, गहिरो पनि हुनसक्छ होइन, अथवा यसलाई प्रुभ गर्नलाई चाहिँ म फेरि एउटा हुनसक्छ।
केटीहरूको पनि
तर कस्तो भन्छ नि म्याम, जस्तो कि कोहीलाई पनि कोहीप्रति आकर्षण किन जाग्छ त? हेर्नु है, कोहीलाई अग्लो मान्छे, मैले मलाई थाहा छ क्या, मेरो बहिनीहरू, मेरो एक्ट्रेसहरू, उनीहरूले भनेको, मेरो एउटा एक्ट्रेसले भन्छ होइन, भन्यो अस्ति मलाई लामो कपाल भएको अग्लो केटा देख्यो भने मनपर्छ भन्छ, मलाई कर्ली कपाल भएको डस्की स्किन भएको केटी देख्यो भने आकर्षण जागेर आउँथ्यो।
साथीहरू।
किन भन्दाखेरि मलाई त्यो मेरो साथीको घरमा वालमा, अघि मैले भने नि बच्चामा मैले त्यो वालमा एउटा निग्रो केटीको यति ब्युटिफुल होइन त्यो इमेज देखेँ, देख्दा देख्दा मलाई त्यो केटीसँगै त्यो इमेजसँगै हुन्छ नि मलाई एकदम आकर्षण जागेर आएको थियो होइन।
ए।
अनि भनेपछि त्यो हुन्छ नि, अनि विभिन्न रिजनले हुन्छ हेर्नु फेरि, जस्तो हामीलाई जुन आमासँग अट्र्याक्सन हुन्छ नि होइन, हामीले कतै कतै त्यो खोजी होइन, केटीहरूले त्यो पिताको खोजी होइन त्यो गर्न थाल्छ भन्छ क्या।
त्यो भनेको प्रोटेक्सन पनि हो।
त्यो त्यो अनि किन हुन्छ त त्यो होइन भनेको हामीलाई केले गराउँछ? हामी खास त हामीलाई त हामीसँगै मात्रै हामी सम्पूर्ण यही शरीरभित्र छ नि त सबै कुरा होइन। हामीलाई टोइलेट जानलाई त अर्कोको सपोर्ट चाहिँदैन, हामीलाई खान अरूको सपोर्ट चाहिँदैन होइन, हामीलाई हिँड्न अरूको सपोर्ट चाहिँदैन, हामी हाम्रो काम आफै गरिरहेछौँ। तपाईँ बिहान उठेदेखि साँझसम्म तपाईँले मिहिनेत गरिरहनुहुन्छ। अब तपाईँलाई अर्को मान्छेले आएर तपाईँलाई माया गरिदियोस् भन्ने चाहना किन राख्नुहुन्छ त होइन? केले गराउँछ त त्यो होइन? हामीले त त्यहाँ अर्को मान्छेको चाहना राख्नु भनेको त त्यो मान्छेले आएर मलाई माया गरिदियोस् भन्ने चाहना राख्नु भनेको त मलाई आवश्यकता भएर हो नि त।
हामी छ नि, हामी महिलाहरू चाहिँ कस्तो हुन्छ भने कुराकानी गर्दाखेरि के अनि केयर गरोस् होइन, कस्तो केयरिङ नै छैन त्यस्तो भनिरहेको हुन्छौँ के। केयर भन्ने कुराले पुरुषहरूलाई कतिको अर्थ राख्छ?
पुरुषहरू अघि मैले भने महिलाहरू बढी इमोसनली जान्छन्, केटाहरू बढी फिजिकल्ली जान्छन्। यो एकदम रियालिटी हो म्याम होइन। केटाहरूले चाहिँ केटाहरूको हेर्नु, मेरै घरमा मेरो टाउको दुख्यो भने मेरो श्रीमतीले जति सरोकार राख्छ, मेरो श्रीमतीको टाउको दुख्दा म त्यति सरोकार राख्दिनँ क्या। यसको मतलब मैले उसलाई माया गर्दिनँ होइन नि त, मेरो नेचरै त्यसरी बिल्ड भएको हुन्छ। ऊ राति उठेर हस्पिटल जाने हो कि औषधि खाने हो कि एकछिनपछि उठेर निको भयो कि भएन, तातो पानी खाने हो कि चिसो पानी खाने हो कि या अरू रिमेडिजहरू के हो, एकदमै एकदमै केयर गर्छन्।
केटीहरूले सोधिरहेको हुन्छ महिलाहरूले।
यो मैले मेरो श्रीमती मात्रै होइन, मेरो आमा, म घरबाट म बाइक राइड बढी गर्ने भएको भएर म बुटोलबाट जस्तो घरबाट म निस्केँ होइन, म काठमाडौँ आइपुग्दा आमाले 17 चोटि फोन गर्नुहुन्छ, मेरो बुवाले मलाई एकचोटि पनि फोन गर्नुहुन्न होइन। त्यो एकदमै एकदमै।
केयरिङ नेचर चाहिँ महिलाहरूको बढी हुन्छ भन्ने कुरा।
अनि किनकि इमोसनल्ली फिजिकल्ली महिलाहरू कमजोर भइसके नेचुरल्ली है, यो मैले बनाएको कमजोर होइन है, फेरि अन्यथा नलिनु यो सुन्नेहरूले पनि। इमोसनल्ली र फिजिकल्ली पुरुषहरूभन्दा कमजोर भइसकेपछि जहिले पनि महिलाहरूले पुरुषहरूलाई बाट त्यो अटेन्सन आफूप्रति आओस् भन्नलाई पनि त उहाँहरूले त्यो थ्रो ब्याक गर्नु, उहाँले नै माया गरेको हो,
आफूलाई मायाको लागि, आफूलाई माया पाउनको लागि उसले माया गर्यो।
उहाँले निस्वार्थै माया गरेको होइन। छोरा त मेरो हो नि त, श्रीमान त मेरो हो नि त होइन, त्यो त्यहाँ मेरोको भावना त आयो नि त होइन। अनि हामीले माया गऱ्यौँ नि त, उहाँले माया गर्नुभयो नि त, उहाँले आफ्नो भएर माया गर्नुभयो नि त होइन। तपाईँले घरको कुकुर र बाहिरको कुकुरलाई उही माया गर्नुहुन्छ त?
गरिँदैन।
घरको कुकुरलाई त बढी तपाईँले केयर गर्नुहुन्छ नि त होइन। डेफिनेटली यो सबै कुराहरू चाहिँ एकदम अनेस्टली भन्दाखेरि है, जस्तो मैले अघि नै भनिसकेँ, मेरो बुवाले मलाई त्यो नेचर ममा पनि छ होइन,
सम्मान र प्रेम दुईटा कुरा रोज्नु पऱ्यो भनेदेखि के रोज्नुहुन्छ?
प्रेम।
तर मैले सुनेको त केटाहरू चाहिँ अलिकति सम्मान चाहन्छ।
एक्ज्याक्टली यो त हो, भ्यालिडेसन त हो होइन। म त्यसको लागि त सङ्घर्ष गरि नै रहेको हुन्छु, सङ्घर्षरतै हुन्छ होइन।
सङ्घर्ष रट्दैछु अहिले
प्रेम पाउने चाहना चाहिँ बढी हुन्छ।
जहिले पनि।
त्यो प्रेम पाउनलाई नै पनि त हो नि। जस्तो हामीले पहिला हुन्थ्यो नि, जस्तो मेलामा सबभन्दा राम्रो डान्स गर्ने को, किन उसले सबभन्दा राम्रो डान्स गर्ने कोसिस गरे त होइन।
ए
अहिले पनि हाम्रो कल्चर छ क्या, सालसा सिक्न जाने। तपाईँलाई त डान्सप्रति मोह भएर सालसा सिक्न जाने होइन नि त खास त। तपाईँले यो एकदमै रियालिटी हो होइन, मैले कसरी भनौँ, कोही पुरुष होइन या कोही व्यक्ति होइन एकदमै राम्रो गीत गाउन चाहन्छ भने उसले कसैलाई कसैलाई प्रभावित गरेर नै गाउन चाहन्छ क्या म्याम होइन। उसले गाउनलाई मात्रै गाएको होइन,
गीत राम्रो होस् भनेर मात्रै गाएको चाहिँ होइन।
गीत गाउनुपर्छ भनेर गाएको होइन, कहीँ लेखेको छैन नि त गीत गाउनुपर्छ भन्ने, कोही गायक बन्नुपर्छ भन्ने छ र होइन, म फिल्म मेकर बन्नुपर्छ भन्ने नै थिएन नि, लेखेकै थिएन नि।
अरूलाई प्रभावित गर्दा गर्दै गर्दा गर्दै केही भइदियो।
हामी प्रभावित गर्न चाहेको, मैले अघि नै भनिसकेँ नि, एउटा व्यक्तिलाई प्रभावित गर्न चाहन्छौँ, त्यहाँबाट सुरु हुन्छ क्या म्याम यो सबै। किनकि मैले मेरो सबभन्दा नजिकको मान्छेलाई, नजिकको एउटा मान्छेबाट चाहन्छु क्या भ्यालिडेसन।
त्यसपछि अनि बिस्तारै बिस्तारै त्यो बढ्ने क्रम।
जस्तो हजुरलाई समाजको 100जना मान्छेले गलत भने पनि तपाईँ त्यो एउटा मान्छे तिमी जानुहुन्छ कि जसले मलाई सही भनिदियोस् क्या
ट्रु ट्रु।
होइन। मलाई
किन त्यस्तो कुरा सुन्ने चाहना पनि हुन्छ क्या, होइन?
अफकोर्स होइन, म बक्सिङ खेल्न म नढाँटिकन भन्छु ल, म बक्सिङ खेल्न के अरे राष्ट्रिय खेलको लागि राजाको मृत्यु, राजदरबार हत्याकाण्ड हुने सालको बेलामा हो, र राष्ट्रिय खेलको लागि साफ च्याम्पियनसिपको लागि म चाहिँ क्षेत्रीय च्याम्पियनसिपमा सहभागी थिएँ।
59 साल।
फाइनलमा हारेँ म्याम होइन।
ए।
म रुँदै रुँदै घर फर्केँ क्या, गुरुले पनि मलाई गाली गर्यो, तैँले जितिसकेको गेम हारिस् भनेर गाली गरेँ होइन। अलिकति प्र्याक्टिस गर्नु पर्थेन, तेरो स्टेमिना कमजोर भएर हो भनेर मुख छाडेर गाली गरेँ होइन। त्योभन्दा नि मलाई हारको पीडा थियो। म रुँदै रुँदै निक्लेँ होइन। म जुन बाटो आइरहेको थिएँ नि, मैले जुन केटीलाई एकदम मन पराउँथेँ नि स्कुल पढ्दाखेरि होइन, त्यो केटीको घरमा छिरेँ क्या म, उसलाई ग्वाम्मै अँगालो मारेर म रुन्छु भनेर क्या होइन।
त्यो सेफ स्पेस चाहियो,
भन्दा पनि मैले सायद अब यो फेरि अघि जस्तै होला होइन, मैले चाहिँ
सेफ स्पेस। अनि एउटा भयो के हो त, तिमी त खतरा मान्छे हौ नि, त्यो भ्यालिडेसन के
होला होइन, ओ
त्यही होइन त, तिमीले यसमा पो यस्तो भयो त, त्यसले तिमी त यस्तो यस्तो मान्छे हौ नि त भन्ने चाहना।
हो हो हो। अनि किन मलाई उसको थट आयो त? किन मलाई मेरो आमालाई अँगालेर रुन्छु भन्ने आएन? किन मलाई मेरो मामालाई अँगालेर रुन्छु भन्ने आएन?
किन उसले त मलाई बुझ्छ भन्ने भयो होला क्या।
एक्ज्याक्टली उसले बुझिदियोस् भन्ने भयो। हेर्नु, उसले बुझ्नुपर्ने मेरो धारणा रह्यो, उसले बुझिदियोस् भन्ने रह्यो मलाई।
बुझ्छ नि, उसले फुरफुर पनि पारिरहन्थ्यो होला नि त जहिले पनि, तिमी यस्तो तिमी उस्तो के के भनिरहन्थ्यो, अनि उसले भन्छ, त्यो विश्वास पनि भयो होला क्या, त्यो ट्रस्ट।
होइन, मैले पाएन म्याम। म चाहिँ एकदम पछिसम्म चाहिँ मैले अघि नै भने म स्कुलमा नि बदमास होइन।
ए पाएन?
अब ममा एउटा कमजोरी चाहिँ के थियो भन्दाखेरि मलाई चाहिँ मैले हिम्मत गर्न सक्थेन। अझ राम्री केटी त झन् मैले अटेमै गर्न सक्थेन। किन भन्दाखेरि त्यो विकनेस चाहिँ ममा थियो।
ए
किन भन्दाखेरि मलाई धेरैचोटि रिजेक्सन, अनि म आफूलाई, हामी त अब गरिब छौँ होइन, अब धनी धनी घरको छोरीहरू पनि त्यो स्कुलमा पढिरहन्छ नि, अनि लायकै सम्झिँदैन क्या मैले, मन चाहिँ पर्थ्यो।
ए एक किसिमको त्यो हिंताबोध भन्छ है त्यसलाई, के हो?
त्यो चाहिँ थियो त्यो बेलामा।
कम्प्लेक्सिटी।
पछि त्यसको अपोजिट भएँ म। हो, त्यो हुँदो रहेछ। जस्तो अघि भने नि मैले, जुन मैले बुवाहरूले चिया बेच्ने कुरालाई लिएर हिंताबोध भयो, पछि मैले चिया बेचेर गर्वसँग म चियावाला हो, हेर म चियावाला हो।
त्यही कुरालाई एक्ज्याक्ट।
सायद मैले अरूलाई भन्दा पनि मैले मेरै कुरालाई काटेको होला क्या, मैले मलाई नै प्रुभ गर्ने कोसिस गरेको होला नि त।
कुनै बेला हिंताबोध भएको कुरालाई नै अहिले आएर गौरवको क्षण पनि त्यसैमा भयो होइन त।
हो हो हो
कति मान्छेहरूलाई मैले नै कुरा गरिरहेको छु त, यहाँ बोलाइरहेको छु त यहाँलाई, होइन र?
हो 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 हो, योभन्दा गौरव के हुनसक्छ?
त्यो एउटा त्यो I mean हुन्छ नि, त्यो मान्छेहरू खोज्दै गयो नि त होइन, एउटा सक्सेस स्टोरी भयो नि त।
साँच्चैको भनेको है फेरि यो मैले हजुरको मलाई बिहान म हजुरले हिजो भन्नुभयो नि धेरै पहिलादेखि कुरा गर्ने भन्ने कुरा भएको थियो, अनि हिजो हजुरले धेरै बेर पहिलादेखि कुरा गर्ने भनेको अहिले मौका भोलि गरौँ भन्नुभयो।
हामी कुरा गरौँ है भनेर। हो।
अनि हुन्छ त भने, त्यो हुन्छु भन्नुको पछाडि पनि मलाई पनि चाहना थियो होइन, हजुरसँग गफ गर्न पाए हुन्थ्यो, हजुरको प्रोग्रामबाट फेरि भ्यालिडेसन भने जस्तै होइन, यो जतिजनाले हेर्छ तर मलाई थाहा छ कि यो क्वालिटी मान्छेहरूले हेर्छ र एउटा ठाउँमा पुग्छ भन्ने मलाई थाहा छ होइन, हजुरको सर्कल मलाई थाहा छ।
हजुर।
अब अनि हजुरको श्रोताहरू, हजुरको दर्शकहरू मलाई थाहा छ भन्नाले एक लेभलसम्म, तर मलाई फेरि एन्सियस पनि बनायो कि ला बबिता म्यामले अरूसँग बसेर यस्तो यस्तो क्वेसन सोध्नुहुन्छ होइन, जीवन के हो त, प्रेम के हो त भनेर म के भन्ने होला, म त ढाङ्नुकै होला मान्छे होइन, जे छ म त अनेस्टली भन्छु होइन, के भन्ने होला। अनि मैले पछि सोचेँ मलाई जे आउँछ होला, म इन्टलेक्चुअल बन्न खोजेर भनेको होइन है यो सबै कुराहरू, मलाई जे आउँछ, मैले जे भोगेँ, जे देखेँ, जे सुनेँ, मलाई साथीले भन्यो, मलाई अनुपमले भन्यो, मलाई कुनै भिक्षुले भने, कुनै ओशोको कुरा सुने होला, कुनै अनि फेरि आफूमा लागू गर्यो होला, कहिले के भयो होला होइन, यी सबै कुराहरूबाट चाहिँ मिक्स भएर आयो होला।
भित्रबाट मनबाट जे आउँछ त्यसरी। हो हो, गणेशजी यस्तो हुँदो रहेछ कि मान्छेले छ नि, मेरो प्रोग्राम मान्छेहरूलाई किन मनपर्छ भन्दाखेरि रियालिटी हुन्छ कि, बनावटी कुराहरू नै। म के भन्छु भने यति कति पेजमा फलानाले लेख्नुभएको किताबको यति पेजमा यो स्लोगन छ भन्ने त जसले पनि पढ्न सक्छ नि त होइन। आफूले भोगेको कुराहरू, आफ्नो भोगाइहरू होइन, अभ्यासमा भएको कुराहरू, यस्तो यस्तो कुराहरू के। अब यस्तो हुन्छ कि हाम्रो महिलाहरूको बिचमा चाहिँ कस्तो हुन्छ भने, म स्टोरीहरू पनि लेख्छु नि त होइन, अनि कति कुराहरू महिलाहरूले चाहिँ लुकाइरहेको हुन्छ कि होइन, हामीलाई थाहा हुन्छ कि त्यो कुरा होइन। पुरुषहरूले लुकाउनु पर्ने कुरा खास के हुन्छ?
जहिले पनि अब मान खोज्न हिँडेको मान्छेले त अपमानित हुनसँग डर आउँछ, अनि आफ्नो डर नै होला, आफ्नो कमजोरीहरू लुकाउन चाहन्छ। अनि जहिले पनि हेर्नु न, पुरुषहरूले जहिले पनि कुनै महिला, ल मानिलिउँ कुनै महिलालाई डेट गर्यो भने, म जेनरलाइज गरेर सबैलाई भने होइन है, फेरि है सबैको नेचर त्यो हुँदैन होइन, कोही त अब चेतनशील हुन्छन् होइन, चेतना हुन्छ उनीहरूमा यो गलत हो भनेर। तर म्याक्सिमम् हामी केटाहरूकोमा के देख्छु भन्दाखेरि ग्रुपमा बस्दा, स्कुल पढ्दा, फुटबल खेल्न जाँदा या ग्रुपमा जहिले पनि प्राउडली आफ्नो सेक्सुअलिटी, आफ्नो गर्लफ्रेन्डलाई भेटेको, घुमाएको या फल्नासँग मैले डेट गरेको थिएँ भन्ने कुरा एकदम प्राउडली भन्न रुचाउँछ।
नामै लिएर भन्ने के, सबभन्दा दुःख लाग्दो कुरा चाहिँ नामै लिएर भन्ने के।
नामै लिएर यो म स्वीकार्नु भएन हजुरले, स्वीकार्नु भएन।
स्वीकारेँ मैले, किन नस्वीकार्नु, हो नि।
पुरुष मान्छेहरूसँग बस्दाखेरि, अरू मान्छेसँग बस्दाखेरि पनि उनीहरूले होच्याउने होइन, प्याच भनिदिने, किनकि उनीहरूले त्यसलाई पुरुषत्व आफ्नो पुरुषार्थ ठान्छ।
पुरुषार्थ ठान्ने।
यो उनीहरू
मैले कतिजना केटा साथीहरू हुन्छ नि हाम्रो सर्कलहरू, उनीहरूले कस्तो फ्याट्ट नामहरू लिन्छ कि तपाईँ नाम किन लिनुभएको भन्छु कि म, अथवा तिमीले नाम किन लिएको भनेर भनिरहेको हुन्छु कि मैले।
अहिले मात्रै होइन म्याम, हजुरले स्कुल पढ्दादेखिको हेर्नु न होइन, ए फल्ना त भनिदिइहाल्छ या फल्नासँग त म यस्तो, कति सम्बन्धहरू त्यसरी बिग्रिएका छन्, कति मान्छेहरूको।
त्यस्तो कुराहरूलाई उनीहरूले प्राउडली पुरै आफ्नो बहादुरी ठान्ने भनौँ न अब है, पुरुषार्थ ठान्ने।
तपाईँले एउटा कुरा ख्याल गर्नुपर्छ, जति पनि तपाईँले न्युज सुन्नुहुन्छ होइन, कुनै महिलाले कुनै पुरुषको भिडियो अर्को महिलालाई पठाएर लिक गरिदियो भन्ने कुरा के सुन्नुभएको छ? जहिले पनि तपाईँले के सुन्नुहुन्छ, पुरुषले एउटा महिलाको तस्बिर
हो नि, हो नि।
या हुन्छ नि गोप्य कुराहरू चाहिँ लिक गरिदियो भन्ने सुनिन्छ। किन लिक गर्छ त उसले? उसको मेन्टालिटी र उसको साइकोलोजी नै त्यहीँबाट ड्रिभन भइरहेको हुन्छ हेर्नु होइन। जस्तो अपराधमा तपाईँले जेलभित्र महिला धेरै देख्नुहुन्छ कि पुरुष धेरै देख्नुहुन्छ?
पुरुष धेरै हुन्छ।
अफकोर्स होइन। भनेपछि यो हामीमा भएकै नेचर हो, यो जिनमै आइरहेको कुरा हो।
कस्तो अचम्मको कुरा के है। हो, जुन कुराहरू महिलाहरू लुकाउन चाहन्छ नि त्यो कुराहरू पुरुषहरू चाहिँ एकदम देखाउन चाहने के।
एक्ज्याक्टली। महिलाहरूले एकदम पर्सनल राख्छ, इमोसनल्ली भित्रदेखि कनेक्टेड हुन्छ।
हो नि।
मैले अघि नै भनिसकेँ
अहिलेको कुरामा मलाई एकपल्ट फेरि फर्किन मन लाग्यो कि गणेशजी, जस्तो पुरुषहरूले जुन प्रकारले महिलाहरूलाई उडाएर मैले यतिजना, मैले यस्तो यतिजना, उसले त फलानालाई त मैले यस्तो भने यस्तो गरेँ के के भन्ने कुरा गरेर हुन्छ नि, उनीहरूलाई के महिलाहरूप्रति सम्मान नभएको के भएको?
होइन, उसले त्यो महिलालाई होच्याउँछु भनेर भनेको पनि नहुनसक्छ, उसले आफ्नो पुरुषार्थलाई चाहिँ हुन्छ नि प्रमाणित गर्नको लागि गरिरहेको हुन्छ।
ए म ठुलो मान्छे, म यस्तो, म खतरा।
म खतरा हो
गणेशजी सुन्नु न, पुरुषहरूको छ नि एक किसिमको यो डरको म्यानेजमेन्ट होइन, त्यो साइकोलोजीको पनि अलिकति कस्तो हुन्छ नि, अघि पनि भने नि मान अपमान दुनियाँ कुराहरूको त्यसको म्यानेजमेन्ट होइन, उहाँहरूले चाहिँ खुलेर भने हामीले त वर्षौँदेखि पुरुष भनेको त बहादुर हुनुपर्छ यो भनेर जुन अघि हामीले सुरुमा कुरा गऱ्यौँ होइन, त्यो गर्दै गर्दै त्यो यस्तो न्यारेटिभ सेट भयो कि होइन, सबैतिर त्यो फ्यामिलीमै त्यो हुँदै हुँदै आयो।
नारेसन।
अनि कति कुराहरू खुलेर गर्नु पऱ्यो भने, दुःखको कुरा सेयर गर्नु पऱ्यो भने चाहिँ बरु ड्रिङ्कहरूको सहारा लिने होइन, अनि प्रायः केटाहरू ड्रिङ्क खाएपछि रुन्छ भन्छ, त्यस्तो पर्छ होला।
हो, आफ्नो कमजोरी देखायो भने, अघि नै हामी यो कुरा गरिसकेको थियौँ होइन, कि कमजोरी देखायो भने त मलाई हेप्छ अरूले होइन।
हो हो हो।
जस्तो यो मैले एउटा जोडेँ होइन, एउटा गुन्डाले होइन चोकमा आएर साँडे जस्तो होइन, ओ यहीँ छ भनेर थर्काउँछ क्या पहिला उसले। किनकि उसले पहिले किन थर्काउँछ भन्दाखेरि अरूले मलाई नहेपोस् भनेर क्या, ऊ मसँग डराइराखोस् भनेर, ऊ डर कायम राखिराख्न चाहन्छ।
सोसाइटीमा त्यो कुराहरू चाहिँ होइन, त्यो बाहिर देखेर नै, तर आफूभित्रको डर चाहिँ फेरि आफूभित्रको डरलाई चाहिँ नि त्यो डर हो होइन।
हो, उसको डरै हो नि त, ऊ अपमानित हुन्छु भन्ने डर हो नि त होइन।
अनि तर हाम्रो सोसाइटीमा हामी कस्तो सोसाइटी छौँ, कहिलेकाहीँ यसो सोध्छु कि म, आफूभित्रको भावना, इमोसनहरू, दुःख, डरहरू होइन त्यो व्यक्त गर्नलाई रक्सी खानुपर्ने पुरुषहरूले भनेपछि हामी इक्वल सोसाइटीमा छैनौँ कि। मैले एउटा प्रश्न गर्छु ल, जस्तो यो चाहिँ साथी, विशुद्ध साथीको मात्रै कुरा गरेको है, यो प्रेमिका होइन, श्रीमती होइन, होइन, पुरुषहरू केटा साथीहरूसँग सुरक्षित फिल गर्छन् कि केटी साथीहरूसँग सुरक्षित फिल गर्छन्?
हजुर हजुर। यो चाहिँ अब मैले यसरी चाहिँ सोचेको थिइनँ। म ओपन चाहिँ महिलासँग हुन्छु, मेरो पर्सनल कुरा सोध्नुहुन्छ भने म निर्धक्क कुरा चाहिँ म महिलासँग गर्न सक्छु।
महिला साथीहरूसँग जो चाहिँ साथी मात्रै छन्।
निर्धक्क महिला साथीहरूसँग होइन। पुरुष साथीसँग फेरि त्यही आउँछ कि मलाई कतै यसले मूल्याङ्कन गर्छ भन्ने भावना जागृत हुन्छ कि जज गर्छ भन्ने, या कमजोर ठान्छ भन्ने, या ठानिसकेका हुन्छ कहिलेकाहीँ।
जज गर्छ।
हामी अघि यो हामी कुराको क्रममा निस्किएछ कि हामीले केही न केही खोट लाउँछौँ हामी, जस्तो कुनै अर्को शक्तिशाली पुरुष छ भने या हुन्छ नि कहीँ न कहीँ हामी खोट लाउने कोसिस या हुन्छ नि त्यसलाई मान्दैनौँ हामीले होइन, त्यसको
आफूलाई शक्तिशाली देखाउनको लागि अरूलाई खोट लाउने।
खोट लाउँछौँ हामी होइन। त्यही भएर त अहिले झन् यो अस्ति पनि वो म्यागजिनमा एउटा क्वेसन सोधेको थियो मलाई, मैले त्यसको उत्तर दिएँ। यो जुन सोसल मिडिया हेरासमेन्ट र रेज जुन रूपमा बढिरहेछ नि त, किन यति धेरै मान्छेहरू सोसल मिडियामा आएर ट्विटरमा, फेसबुकमा हुन्छ नि महिला पुरुष कसैलाई पनि
महिलाहरूलाई त्यस्तो किन गर्छ त? कस्तो हेट स्पिचहरू छ नि त आजभोलि।
एकदम हेट स्पिच छ। यो हेट स्पिचकै बारेमा थियो होइन, एउटा सानो लेखेको थिएँ मैले। कस्तो भन्दाखेरि हामीभित्र भएको फ्रस्ट्रेसनलाई हामीले पोख्नलाई अर्को एउटा मिडियम खोज्छौँ, जहाँ चाहिँ एउटा पुरुष या एउटा महिलाले गलत गरोस् नगरोस्,
अथवा एलजिबिटिआइक्यू कम्युनिटी पनि हुनसक्छ। हामी महिला पुरुष महिला पुरुष मात्रै भनिरहेको छौँ, हामीले आजभोलि त्यो समुदायहरूलाई पनि हामीले छुटाउन चाहिँ हुँदैन।
जो पनि जो पनि होस्, हो हो हो, जोसुकै होस्, जोसुकै होस् न, होइन, हामीले चाहिँ हामीभित्र भएको फ्रस्ट्रेसनलाई हामीले चाहिँ पोख्छौँ, होइन, हामीले त्यसलाई चाहिँ त्यहाँ आएर हामीले पोख्ने मिडियम बनाएको हुन्छौँ, होइन।
हजुर। ह्युमन बिइङ भनौँ न।
कति धेरै घटनाहरू हामीले देखिरहेछौँ पछिल्लो समय, एउटा मान्छे एउटा व्यक्तिलाई आरोप प्रत्यारोपदेखि लिएर होइन हुन्छ नि, कति धेरै कुराहरू गरिरहेको हुन्छ, चाहे त्यो महिला होस् चाहे पुरुष होस्, होइन, चाहे थर्ड जेन्डर होस्, चाहे अल्कोहोलिक होस्,
जेसुकै कुनै पनि क्षेत्र पेसा व्यवसायको कुरा होस्। अब म एउटा कुरा सोध्छु ल, हामी करिब करिब कार्यक्रमको अन्त्यमा पनि छौँ होइन। जति बेला यहाँ चाहिँ नि अब सबै कुरा सकेर एक किसिमको जिरो भनौँ न, आर्थिक हिसाबले अलिकति एकदमै शून्य जस्तो पोजिसनमा पुग्नु भएको थियो होइन, त्यति बेला म फेरि उठेर अहिले जे छ नि यहाँको एउटा भनौँ न अब त्यतिका धेरै होइन बिजनेस छ, सबै कुराहरू छ, एउटा नेम फेम फेरि फर्केर आयो भनौँ न होइन, त्यो यो ठाउँमा फेरि आइपुग्छु भन्ने त्यस्तो सोच्नुहुन्थ्यो?
हो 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 हो, होइन थियो मलाई म एकदम कन्फिडेन्ट छु। अहिले म फेरि जिरो भयो भने पनि हजुरलाई अब म एकदम इन्ट्रेस्टिङ कुरा भन्छु। मैले 8वटा आउटलेट बनाएँ अहिलेसम्म चियावाला, 5वटा एक्जिस्ट गर्छ, 3टा मैले भाइ बहिनीलाई अनि एउटा चाहिँ छोरीलाई दिएँ, होइन, मैले ह्यान्डओभर गरिदिएँ, होइन, चियावाला, होइन, उनीहरूको कन्ट्रिब्युसन छ मेरो लाइफमा।
चियावालाको। ए ए ओके। उपहार पनि चियावाला हो नि त अब त।
मेरो बहिनीहरूले, मेरो भाइहरूले, सालाले, छोरीले घर चलाउनको लागि, घरकोलाई सम्हाल्नको लागि, मेरो व्यवसायलाई अलिकति यहाँसम्म पुर्याउनको लागि उनीहरूले विभिन्न तवरले मद्दत गरेका थिए। त्यही भएपछि मैले मेरो साइडबाट पनि कन्ट्रिब्युसन हुनु पऱ्यो। अनि यो प्र्याक्टिस पनि हो, फेरि यो एउटा प्र्याक्टिस हो, किनकि मैले पनि त प्र्याक्टिस गर्नु पऱ्यो कि मेरो भोलि मलाई आरएनडी जस्तो हो, हामी फैलिन पऱ्यो भने 12वटा बनाउनु पऱ्यो भने त 4वटाबाट सुरु गरौँ न त, होइन, त्यहाँ हेरौँ न कस्तो हुँदो रहेछ त, होइन, भन्ने भयो।
हो नि। हो नि।
अनि 8वटा आउटलेट बनाउँदाखेरि 8औँ आउटलेट बनाउने क्रममा 7औँ आउटलेट, फर्स्ट आउटलेट जुन थियो त्यसलाई चाहिँ हामीले थापाथली सार्ने निदो भयो। त्यो बेलामा मेरो बुवा ब्रेन ह्यामरेज भएर हस्पिटलमा फेरि भर्ना हुनुभएको थियो।
ए।
हेर्नु है, ठ्याक्क त्यो जुन फर्स्ट आउटलेट बनाउने बेलामा बुवाको बाइपास सर्जरी भएको थियो मेदान्तामा, होइन, ठुलो रकम खर्च भएको थियो। अनि पछि बुवाको मेरो यो 8औँ आउटलेट बनाउने बेलामा चाहिँ जुन फर्स्ट आउटलेटलाई सिफ्ट गर्ने बेलामा बुवा ब्रेन ह्यामरेज भएर घरबेटीले मलाई त्यहाँ छोड जग्गा खाली गर भनिसक्यो, यता बुवा ब्रेन ह्यामरेज भएर ग्रान्डीमा 6 महिनासम्म हस्पिटलाइज हुनुहुन्थ्यो।
ब्रेन हेमरेज भयो। ए।
त्यो बेलामा we are totally zero फेरि,
ए।
होइन। अनि तर हामीसँग एउटा एनर्जी थियो, हामीसँग एउटा चाहना थियो, हाम्रो प्योर इन्टेन्सन थियो, होइन। फेरि पैसा जुट्यो के कहाँ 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 कहाँ, होइन। रूपाको पनि ठुलो हात छ यसमा, होइन। उसले पनि त्यो कन्फिडेन्स राखेर, होइन, कन्फिडेन्टली उसले चाहिँ कहीँबाट हुन्छ नि ल्याउनु भनेको पनि थियो, होइन। चाहे ब्याङ्किङ होस्, चाहे फाइनेन्स होस्, चाहे साथीभाइको मद्दत होस्, होइन, हामीले फेरि त्यो गरेर हामीले यो थापाथली आउटलेट बनायौँ। अनि फेरि हामी राम्रो पोजिसनमा आयौँ। अनि मलाई अहिले के हुन्छ भन्दाखेरि यसले कन्फिडेन्ट के बिल्डअप गर्यो भन्दाखेरि यो सबैले कि संसारमा आखिर पर्मानेन्ट त केही पनि छैन, होइन, हामी नै छैनौँ भनेपछि फेरि म धराशायी भएर सबै कुरा गयो भने अच्छा अच्छाको फेम त जान्छ। हिजो गोविन्दा भनेपछि मान्छे कति मर्थे, आजको बच्चाले गोविन्दा चिन्दैन, होइन।
हो नि।
हिजो माइकल ज्याक्सन भनेर कति मान्छे हुरुक्कै हुन्थ्यो होला, माइकल ज्याक्सनै छैनन्, होइन।
Is no more.
भनेपछि त मेरो पनि भोलि चियावाला नरहला, फेरि धराशायी होला, तर म फेरि बानेश्वर चोकमा ठेलामा चिया बेच्नुपर्छ भने पनि म कन्फिडेन्ट छु, म फेरि बेचिदिन्छु भनेपछि मलाई त्यो कन्फिडेन्स लेभल चाहिँ म त्यसरी बिल्डअप भएको छ, होइन। म आज फिल्म बनाएर म जे भए पनि म चाहिँ फेरि म फिल्म बनाउँछु, फेरि मैले बनाउन सक्छु भन्ने छ।
तर यो लेभलको जुन एउटा आत्मविश्वास त्यो हुन्छ नि, त्यो स्ट्रेन्थ भनौँ न एउटा, त्यो दिनमा आध्यात्मको केही भूमिका छ?
छ म्याम, अध्यात्मको भूमिका छ र अनुभवको भूमिका छ, होइन। भनेको लाइफ जिउने जुन जिउँदै आएँ, हो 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 हो, I studied in world university but I don't have degrees भने जस्तो, होइन।
जिन्दगीका लेसन लर्नहरू भन्छ नि होइन, जिन्दगीले सिकाएको पाठहरू।
मसँग डिग्री छैन तर त्यो वर्ल्ड युनिभर्सिटीमा मैले जे सिक्ने मौका पाएँ, होइन, अनुभव, होइन।
अनुभव।
अब यो अनुभव पनि हो, तर हल्लाउँछ कहिलेकाहीँ, होइन। म केही अघिसम्म पनि कहिलेकाहीँ म हल्लिन्छु बिचमा, होइन, कहिलेकाहीँ म विचलित हुन्छु, होइन।
ए, आफूले आफूलाई रिफ्लेक्ट गर्दा।
अनि मैले यो अस्ति एकजना भिक्षुलाई सोधेँ होइन, तपाईँलाई हुन्छ कि हुँदैन भन्दाखेरि उहाँले हुन्छ, हामीलाई पनि, हामी पनि विचलित हुन्छौँ, हामीभित्र पनि त बायोलोजिकल कुराहरू छ, हामीभित्र पनि त भावना छ, त्यो भावनाहरू कहिलेकाहीँ हामी तर हामीलाई के थाहा छ भन्दाखेरि कुन इमोसन्सलाई कसरी हेर्ने,
हो नि। इमोसनहरू, भावनाहरू ह्यान्डल कसरी गर्ने भन्ने कुरा।
ह्यान्डल कसरी गर्ने, या त्यसलाई चाहिँ के गर्यो भने चाहिँ त्यो इमोसन्सले हामीलाई हार्म गर्दैन भन्ने कुरा चाहिँ उहाँहरूले सिक्नु भएको छ। म त्यो लेभलमा छैन होइन, हामीबिच अझै पनि त्यो सङ्कीर्ण के अरे के भन्छ त्यसलाई, के अरे जीर्ण भएर आएको चिजहरू हुन्छ नि होइन, आदतहरू, बानी बेहोराहरू त्यो एकैचोटि जाँदैन होइन। अनि हामी त्यो ठुलो साधना र प्र्याक्टिसमा छैनौँ नि त, हामी त फेरि त्यही घर गृहस्थ आम जिन्दगी होइन, यही समाजमा छौँ।
तर त्यो गर्दा गर्दै पनि आफूले आफूलाई सम्हाल्न चाहिँ सक्नु नै पर्ने रहेछ कि। मैले यसो हेर्छु, मैले प्रायः लेखिरहेको हुन्छु, बोलिरहेको हुन्छु कि तपाईँ जतिसुकै ठुलो पोजिसनमा पुग्नुहोस्, जतिसुकै पैसा कमाउनुहोस् होइन, तपाईँको नेम फेम जेसुकै होस्, तर आफूले आफूलाई सम्हाल्न सक्नु भएन भने तपाईँ एकदम कमजोर मान्छे हो कि। आफ्नो भावनालाई, आफ्नो इमोसनलाई सम्हाल्न सक्नु भएन भने तपाईँ एकदम कमजोर मान्छे हो भनिरहेको हुन्छु कि मैले होइन।
हो हो
किनभने अब यो ऊ चाहिँ नि इमोसनल सेक्युरिटी, इमोसनल सेफ्टी भन्ने खालको कुरा चाहिँ नि त्यो आफैले नै गर्ने हो।
हो होइन, हामीले त के के भोग्यो म्याम होइन।
कस्तो
यो फर्स्ट, अब यो मैले सरी अब फेरि अलिकति लम्बायो होला, फर्स्ट आउटलेट खोल्दाखेरि त होइन अचानक सुनसान ठाउँमा गएर मैले एउटा चिया पसल खोलेँ आलोकनगरमा, मान्छेको भिड हुन थाल्यो।
कुन ठाउँमा थियो त्यो? ए हजुर।
बानेश्वर प्रहरी चौकीबाट चाहिँ एभ्री डे जस्तो डिस्टर्ब गर्न आउने, समाजको पछाडिको टोलको मान्छेहरू केही डिस्टर्ब भएको छैन त्यत्तिकै पनि अब हुन्छ नि बाटो हिँड्नै गाह्रो भयो हामीलाई, बाइक पार्किङले डिस्टर्ब गर्यो भन्ने, बाइक उठाइदिन आइदिने, कम्प्लेन गरिदिने थिएन होइन।
ए र अहिले जस्तो यस्तो चियावाला कल्चर पनि थिएन नि त पहिला, अहिले त बरु कति उसमा छ होइन।
तर म्याम यो एकदम हाम्रो देशको एकदमै नराम्रो कुरा है। अब अहिले नयाँ सरकार आएको छ तर पनि होइन, मैले अस्ति यो फेरि अस्ति एउटा घटना सुने, बानेश्वरमा एकजना लयरले सोर्स लगाएर महानगरपालिकालाई प्रयोग गरेर होइन एउटा युथहरूले चिया पसल खोलेको थियो अरे, आएर बडाङ बुडुङ भत्काइदियो अरे होइन, हुन्छ नि स्पिकर बजायो भनेर स्पिकर उठाएर लगिदियो अरे भन्ने यो यस डिस्टर्बेन्स हो नि। जस्तो मैले गाजा बाजा बनाउँदा जे भोगेको थिएँ, यो गाजा बाजा बनायो यसले समाज बिगार्न आयो, खास मैले समाज के बिग्रियो त, ल खै रिलिज भयो त फिल्म होइन।
धेरै कुराहरू आज गणेश हामीले यस्तो हुन्छ नि, मैले चाहिँ अलिकति यो चियावालाको एउटा सक्सेस स्टोरीको मात्रै कुरा गर्छु भनेर यहाँलाई बोलाएको थिएँ, तर हामीले यस्तो धेरै हुन्छ नि, हामीले इमोसनको कुरा गऱ्यौँ, हामीले साइकोलोजीको कुरा गऱ्यौँ होइन, हामीले चाहिँ पुरुष साइकोलोजीको कुरा गऱ्यौँ, महिला साइकोलोजीको कुरा गऱ्यौँ, एउटा ह्युमन बिइङको भनौँ न होइन समग्रमा। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, केही कुराहरू?
यो अब के भन्छ अरे, यो एकदमै व्यक्तिगत अनुभवबाट आएको कुरा हो। म त धेरै धेरै ज्ञानी पनि होइन, त्यति धेरै ज्ञान पनि छैन मसँग होइन। म एकदम व्यक्तिगत अनुभवबाट यो मैले आफूले भोगेको कुराहरूबाट मैले बुझेको कुरा जति क्षमता मसँग छ त्यतिले मैले व्यक्त गरेका कुराहरू हुन् होइन। अब केही कतै कसैलाई असर गर्न गएमा अन्यथा नलिनु होला होइन, तर कुराकानी रमाइलो भयो। म डराएको थिएँ यहाँ आउँदाखेरि, बबिता म्यामको पर्सनालिटी नै त्यस्तो छ जहाँ चाहिँ म चाहिँ अलिकति हच्केको थिएँ होइन, म हच्केको थिएँ, म डोमिनेटिङ भन्नाले अब त्यो हुन्छ नि सायद त्यो प्रभावशाली भएर होइन, म प्रभावित छु, अनि त्यसले गर्दा मलाई चाहिँ भएको थियो।
ए म चाहिँ डरलाग्दो छु, म चाहिँ डरलाग्दो छु।
तर एकदमै रमाइलो भयो, thank you very much, रमाइलो गराउनु भयो, thank you.
हजुर, हस्, thank you, thank you.